नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेठ 15 गणतन्त्रवादी र राजावादी आमुने सामुने हुने संकेत देखिएको छ। राजावादीहरूले जेठ 15 गणतन्त्र दिवसबाट निरन्तर व्यवस्था फ्याल्ने, सडक सङ्घर्ष गर्ने भनेर चेतावनी दिइसके पछाडि गणतन्त्रवादीहरू पनि एक किसिमको छलफलमा जुटेका छन् र त्योसँगै गणतन्त्रवादी विशेष गरी सत्ताको नेतृत्व गरेको नेकपा एमाले पनि गणतन्त्रको पक्षमा काठमाडौँमा प्रदर्शन गर्ने गरिरहेको छ र यो प्रदर्शन र त्योसँगै यो आम्ने सामने हुन खोजेको हो कि गणतन्त्र जोगाउन खोजेको विषय यहाँनिर केन्द्रित भएको छ र यो विषय आम मानिसको चासो पनि बनेको छ। सँगै गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणले पनि यतिखेर सामाजिक सञ्जालदेखि सदन र त्योसँगै सडक पनि तातिएको छ। गृहमन्त्रीको राजीनामाको माग भएको छ र गृहमन्त्रीले नैतिकताका आधारमा पद छोड्नुपर्छ भनेर बलियो मत पनि देखिएको छ। त्यो सँगै बजेट र नेकपा एमालेको आन्तरिक पार्टी राजनीतिमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी सचिव पूर्व मन्त्री पद्मा अर्याल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छ,
अब जेठ 15, आज जेठ 15 मा राजावादी र गणतन्त्रवादी विशेष गरी एमाले र राजावादीको आमुने सामुने हुने संकेत देखिएको छ। एमाले शक्ति प्रदर्शन गर्न खोजेको हो कि गणतन्त्र जोगाउन खोजेको? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
ठिक छ। वास्तवमा जेठ 15 गते जनताको सर्वोच्चता कायम भएको दिन, जनता रैतीबाट नागरिकको हैसियत प्राप्त गरेको क्षण अनि 240 वर्षको एकदलीय शासनको नेतृत्व गर्दै आएको राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य गरेर मुलुकमा गणतन्त्र स्थापना भएको, गणतन्त्रसँगै मुलुक नयाँ अभ्यासमा प्रवेश गरेको दिन। यो गौरवपूर्ण दिनमा हामीले विगतदेखि नै जति बेला गणतन्त्र स्थापना भयो 2063 साल जेठको 15 गते, त्यो बेलादेखि नै वार्षिक नै हरेक वर्ष हामीले गणतन्त्र दिवस यो वा त्यो हिसाबले मनाउँदै आएका छौँ।
नेकपा एमाले प्रत्येक वर्षको 15 गते गणतन्त्र दिवस मनाउँदै आएको छ।
एमाले त्यो मनाउँदै आछौँ, मनाउँदै आछौँ, मनाउँदै आछौँ। अब भोलिको सन्दर्भ पनि आज यस वर्षको सन्दर्भ जेठ 15 भोलि, त्यसको सन्दर्भको कुरा पनि के हो भने पार्टीको नियमित कार्यक्रम जस्तै हो त्यो।
आजको सन्दर्भमा विशेष गरी
हामीले गणतन्त्र उत्सव मनाउने भनेर पार्टीले फैसला गरेका छ। त्यसका निम्ति तलका मातहत कमिटीहरूलाई पालिका स्तरमा एउटा महोत्सवको रूपमा मनाउनु, उत्सवको रूपमा मनाउनु भनेर हामीले निर्देशन गरेका छौँ।
गणतन्त्रलाई चाहिँ महोत्सवको रूपमा, उत्सवको रूपमा मनाउनु भनेर तपाईँले निर्णय गर्नुभएको छ, तर प्रधानमन्त्रीले चाहिँ भिड्नु भनेर निर्देशन दिएको छ।
काठमाडौँको हकमा मनाउनु भनेर तल सर्कुलर गरेका छौँ। प्रत्येक होइन, त्यो म भन्छु काठमाडौँको हकमा के हो भन्नु होला भने काठमाडौँको हकमा उपत्यकाको पार्टी कमिटीहरूले खास गरेर भक्तपुर, ललितपुर र काठमाडौँले आफ्ना सांस्कृतिक पहिचानका जे विषयहरू छन्, यहाँ भएका हाम्रा विशेषताका जे सांस्कृतिक चिजहरू छन् ती सांस्कृतिक परिचालन सहित हामीले भृकुटी मण्डपमा कार्यक्रम गर्ने भनेर भनेका छौँ।
काठमाडौँ। आज तपाईँहरूको प्रदर्शन छ।
त्यसैले प्रदर्शन होइन, यो चाहिँ हाम्रो एक खालको सांस्कृतिक परिचालन सहितको गणतन्त्र उत्सव
यो शक्ति प्रदर्शन होइन।
होइन। हामी गणतन्त्र उत्सव मनाउने, त्यसको विधि के हुन्छ भन्दा विशेष हामीले सांस्कृतिक परिचालन गर्छौँ, सांस्कृतिक कार्यक्रम धेरै गर्छौँ। उपत्यकाभित्रका सांस्कृतिक हाम्रा के के छन् त, झाँकीहरू होइन, नाचगानहरू, आफ्ना आफ्ना पहिचानका, ती सहित प्रदर्शन गर्ने गरी सांस्कृतिक परिचालन सहितको गणतन्त्र महोत्सव।
होइन, भन्ने सांस्कृतिक कार्यक्रम देखाउने राजावादीलाई शक्ति।
त्यस्तो हुँदै होइन। राजावादीलाई किन शक्ति देखाउनु पर्यो? राजावादीले हाम्रो शक्ति सधैँ देखेकै छ त। यो मुलुकको जनमतको हिसाबले पहिलो पार्टी हो नेकपा एमाले, संसदको सिटको हिसाबले दोस्रो पार्टी हो।
नेकपा एमाले पार्टी भनेको हरेक यो राजनीतिक परिवर्तनका जुन कालखण्ड हुन् त्यो कालखण्डमा नेतृत्व गरेर आएको पार्टी हो, बलिदानबाट सङ्घर्षबाट निर्माण भएको पार्टी हो। त्यसैले नेकपा एमाले पार्टी के हो, नेकपा एमाले पार्टी कस्तो छ भन्ने कुरा दुनियाँले बुझिएको छ। अब राजावादीले हाम्रो पार्टी देखाइदिन पर्दैन।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना मातहतका सङ्गठनहरूलाई भिड्नको लागि र प्रतिकारको लागि तयारी गर्नु भनेर दिएको निर्देशन चाहिँ के हो?
त्यसैले हामी चाहिँ त्यो होइन अरूले भनेर हुन्छ होइन, त्यो अरूले भनेर हुन्छ। उहाँले के भन्नुभयो हामीलाई थाहा छैन, उहाँले भन्नुभएको छैन।
उहाँले त्यही भन्नुभयो रे। के भन्नुभयो त?
उहाँले भन्नुभएको के हो भने 15 गते गणतन्त्र दिवस, अब जनताले पनि ल्याएको हो नि गणतन्त्र, नेताले मात्रै ल्याएको त होइन नि, जनताको संलग्नतामा, जनताको सहभागितामा हो, त्यसमा जनता पनि,
62 63को आन्दोलन र विविध खालका आन्दोलनपछि मुलुकमा सङ्घीय गणतान्त्रिक मुलुक बन्न सफल भएको हो।
त्यसमा त जनता सबै सामेल छ नि त। त्यसैले जनताको प्रत्यक्ष त संलग्नतामा सहभागितामा प्राप्त गरेको गणतन्त्र हो। नेतृत्व राजनैतिक दलहरूको आफ्नो ठाउँमा छ कि नेतृत्व राजनैतिक दलहरूको हो, तर सहभागिता त जनताको हो नि, साथ त जनताको हो नि। त्यसैले जनताले आफूले प्राप्त गरेको आलोचना त जे पनि हुन्छ नि, जे पनि गरेका छन्।
तर प्रधानमन्त्रीको अभिव्यक्तिको आलोचना भइरहेछ।
त्यसैले त्यो उत्सवमा
जेठ 15 को सम्भावित दुर्घटना केही भयो भने, चैत 15 गते जस्तै भयो भने त्यो प्रधानमन्त्री केपी ओलीले जिम्मा लिनुपर्छ भनेर राजावादी र संसदमा रहेका सत्ता पक्ष र प्रतिपक्षले पनि सांसदले त्यो विषय उठान गरेका छन्।
म त्यही आउँछु हो, र अरूले के भन्छ भन्ने कुरा होइन, हाम्रो कुरा के हो भन्ने कुरा त हामीले बताउने हो नि। त्यसैले प्रधानमन्त्रीले भनेको कुरा के हो भने गणतन्त्रलाई उत्सवको रूपमा मनाउनुहोस्। काठमाडौँका चोक चोक गल्ली गल्लीबाट जनताहरू सडकमा आएर गणतन्त्रलाई उत्सवको रूपमा मनाउनको निम्ति प्रधानमन्त्रीले आह्वान गरेका कुरा हो, एमाले पार्टीको अध्यक्षले आह्वान गरेका कुरा हो। त्यसैले कुनै भिड्नको निम्ति हामीलाई त कुनै शक्तिशीललाई शक्ति देखाउनु पनि छैन, कुनै शक्तिसित भिड्नु पनि छैन। म त राजावादीहरूको भोलिको आन्दोलनको चर्चा गर्न पनि आवश्यक ठान्दिनँ, किन हामीले हाम्रो काम गर्ने हो।
प्रधानमन्त्रीको व्यवस्था नै सङ्कटमा पर्ने सङ्केत गर्छन् उनीहरू।
त्यसैले त्यो गर्दै गर्दैन, उनले गर्ने कुरा त गर्न दिनु न, भाषण गर्ने कुरा त भाषण गर्न दिनुहोस्,
72 को संविधान र सङ्घीय गणतान्त्रिक गणतन्त्र अब सकियो।
सकिन। एउटा कुरा के हो भने लेखेर राख्नुहोस्, अहिलेको राजावादी शक्तिले हामीले जुन उपलब्धि हासिल गर्यौँ यो उपलब्धिलाई अनि जसरी हुङ्कार गरेर सक्छौँ भनेको छ नि, त्यो तागत उसँग छैन, सक्दैन। त्यसका के हुन् त सामर्थ्यका आधार के हुन्? यो उपलब्धिलाई गुमाउने तागतका आधार के हुन्? केही त देखिँदैन भरपर्दो तागत।
विशाल प्रदर्शन हुँदैछ।
प्रदर्शनका कुरा त मान्छे बटाइ बटाइ ल्याएर अलिकति होला।
एमालेको भन्दा, एमाले नेकपा एमालेको भन्दा ठुलो शक्ति देखाइन्छु भनिरहेछन् उनीहरूले।
अनि हामीले त प्रदर्शन गर्ने भनेकै छैन, हामीले प्रदर्शन गर्ने भनेकै छैन। हाम्रो सांस्कृतिक महोत्सव भनेको छ, गणतन्त्र दिवसलाई एउटा सांस्कृतिक परिचालन सहित महोत्सवको रूपमा मनाउने भनेर हामीले भृकुटी मण्डपमा जम्मा हुने भनेको छ। त्यो पनि देशभरिको कार्यक्रम हो र हाम्रो देशभरिको कार्यक्रम होइन, यो तीनवटा जिल्लाका पार्टी कमिटीले आयोजना गरेको कार्यक्रम हो।
यो देशभरिको शक्ति प्रदर्शन होइन,
त्यसलाई पार्टीको सेन्ट्रल कमिटीले सहयोग गर्ने कुरा हो, हामी त्यहाँ सहभागी बन्छौँ।
तर प्रतिष्ठाको विषय बनाइरहेछन् एक थरी मान्छेले, एमालेको प्रतिष्ठाको रूपमा लिइरहेछन्।
होइन, त्यो एकदमै गलत कुरा हो, किनभने हामीले बाहिरबाट एउटा मान्छे पनि ल्याउँदैन, हामी यहाँ भएका नेतृत्व आउँदैन।
उपत्यका बाहिरबाट एमाले कार्यकर्ताहरू काठमाडौँ आउँछन् कि आउँदैन?
हामी यहाँ भएका लिडरहरू त्यो काठमाडौँ, भक्तपुर र ललितपुरले आयोजना गरेको सांस्कृतिक परिचालन सहितको जुन महोत्सव कार्यक्रम हो, उत्सव कार्यक्रम हो, त्यहाँ हामी सहभागी बन्छौँ है। हाम्रो तयारी त्यही छ। त्यो बाहेक अरू शक्ति परिचालन गर्ने अनि कसलाई देखाउनको निम्ति शक्ति परिचालन गर्ने हो, गणतन्त्र होइन नि।
ज्ञानेन्द्र शाहलाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई देखाउने यत्रो आम मान्छेका बीचमा चर्चा छ।
त्यो म त्यता चर्चा गर्नै चाहन्न, होइन। त्यो अरूले के भन्छ छोड्नु न, भोलि हाम्रो गौरवको दिन हो
त्यसो संयुक्त
है, मुलुक नयाँ युगमा प्रवेश गरेको दिन हो, त्यसको खुसियालीमा
सबै गणतन्त्रवादीहरूले एकमुष्ट जवाफ दिन सक्नु पर्थ्यो नि, अथवा एकमुष्ट गणतन्त्र दिवस मनाउन सक्नु पर्थ्यो नि त।
होइन। अरूले पनि कसरी मनाउनुहुन्छ त उहाँहरूको कुरा हो, अरू पार्टीले कसरी मनाउँछ, मनाउँछ कि मनाउन्न त उहाँहरूको कुरा हो।
तर माओवादी कार्यकर्ता त नक्कली गणतन्त्र दिवस मनाउन खोज्दैछ एमाले भने
नेकपा एमाले पार्टी होइन, त्यसो भए उहाँहरूलाई विश्वास छैन। जेठको 15 गते गणतन्त्र स्थापना भएको उहाँहरूलाई विश्वास छैन, उहाँहरू सहित सामेल भएर मनाएको होइन।
के भनेका छ तिनीहरूले?
त्यसैले उहाँहरू नबनाउनु होला। हामी त वर्षेनी मनाइआएका छौँ, प्रत्येक वर्ष मनाएका छौँ। यस वर्ष पनि भृकुटी मण्डपमा हामीले मनाउँछौँ। यो राष्ट्रिय कार्यक्रम होइन, यो तीनवटा जिल्लाका सांस्कृतिक परिचालन गर्ने कार्यक्रम हो। अरू देशभरि आफ्नो आफ्नो ठाउँ हुन्छ
प्रचण्डले त यतिसम्म भने कि गएको चैत 15 गते हामीले भृकुटी मण्डपमा जुन प्रदर्शन गर्यौं त्यसबाट एक किसिमको राजावादीहरूको आन्दोलन सकियो, अब हेरौँला केपी ओलीको शक्ति पनि भनिरहेछन्।
होइन। म त किन यस्ता कुरा के होइन कि बाबा, प्रचण्डजीले के भन्नुहुन्छ भने,
होइन, प्रचण्डले सार्वजनिक कार्यक्रममा बोलिरहेछन्, मुलुकको पूर्व प्रधानमन्त्री, माओवादी केन्द्रको अध्यक्ष।
प्रचण्डजीले के भन्नुहुन्छ भन्ने कुरो चाहिएन कि।
आज हामी बोल्ने भनेको तथ्य र प्रमाणको आधारमा हो। उहाँका कुनै चिजका जवाफ दिन पनि म आएको होइन, जवाफ दिन जरुरी पनि ठान्दिनँ।
प्रचण्डको
शक्तिको हिसाबले आज दुनियाँले बुझेको हो नि त, माओवादी पार्टी ठुलो हो कि एमाले पार्टी ठुलो हो कि, देखाउन खोज्दाखेरि एमाले बेसी देखाउँछ कि माओवादीले देखाउँछ कि, त्यो त बुझेकै छ त। हामीले किन यस्ता कुरा समय फ्याँक्छौँ, अरू कुरा जाउँ न मलाई।
देशको पूर्व प्रधानमन्त्री पार्टी अध्यक्षले दिएको सार्वजनिक कार्यक्रमको त चासो हुन्छ नि, अनि एउटा एमालेको सचिवको जवाफ के हुन्छ भन्ने पनि आम मान्छेको चासो र विश्लेषणको पाटो पनि हुन्छ।
होइन, हुँदैन, हुँदैन। यस्ता चिजहरूको के जवाफ दिनुपर्छ ल भन्नुहोस् त।
त्यसो भए ती मान्छेले के बोलेका त्यसो भए? त्यत्र पूर्व प्रधानमन्त्री भइसकेका, पार्टी अध्यक्ष भइसकेका मान्छेहरूले।
त उतै सोध्नुहोस्, उहाँको बोलीको कुनै ठेगान पनि छैन। आज एउटा बोल्नुहुन्छ, भोलि एउटा बोल्नुहुन्छ है। के अर्थमा तुलना गरेर चाहिँ एकदम
अब तपाईँको पार्टी अध्यक्ष सम्मानीय प्रधानमन्त्रीले राजावादीलाई माओवादीले साथ दिनको लागि त्यो खालको गतिविधि गरिरहेछ भनेर प्रश्न उठान गरिसके पछाडि प्रचण्डले के भने भने अब एकचोटि चाहिँ केपी ओलीको मानसिक रूपमा उपचार चाहिँ खोज्नुपर्ने अवस्था आयो भनेर भने, के भन्नुहुन्छ?
होइन। अब मैले प्रचण्डजीको बारेमा धेरै बहस नगरौँ भन्छु कि प्रचण्डजीको जे प्रवृत्ति छ नि है, उहाँको त्यो प्रवृत्तिको चर्चा गरेर साध्यै छैन। तपाईँको अरू आजका एजेन्डा छन् भने एजेन्डामा जाउँ, नत्र प्रचण्ड प्रवृत्तिको चर्चा गरेर साध्यै छ।
विषय चाहिँ यो विषय चाहिँ एक गणतन्त्रको वरिपरि नै छ यो विषय।
गणतन्त्र त एमाले निर्धक्कताका साथ अरूले मनाउन् कि नमनाउन्, हामी मनाउँछौँ, हामीले तयारी गरेका छौँ। अनि हामीले तयारी गरेका छौँ त हामीले गणतन्त्र मनाउँछौँ त अरूलाई के टाउको दुख्नु पर्यो? अरूले मनाउन्, हामीले त जुलुस निकाल्ने भनेको छैन।
तपाईँको पार्टी त सरकारमा छ, राष्ट्रिय स्तरमा मनाए भइहाल्यो नि, राज्यले मनाउँछ नि, गणतन्त्र सबैको साझा हो नि त गणतन्त्र।
राष्ट्रिय स्तरमा देशभरि मनाउँछ नि, होइन। राज्यको कुरा फरक हो, पार्टीको कुरा फरक हो।
ए सडकमा पनि एमाले, सरकारमा पनि एमाले।
राज्यले पनि मनाउँछ।
अब
कस्तो कुरा गर्नुहुन्छ? सरकार भन्ने राज्य होइन, राज्यले मनाउने कुरा एउटा कुरा हो। त्यो राज्यमा एमाले पार्टी संलग्न छ, अहिले हाम्रो पार्टीको नेतृत्व छ। राज्य भनेको त अविच्छिन्न कुरा हो। त्यसैले कहिले कसले नेतृत्व गर्छ, कहिले कसले नेतृत्व गर्छ, यसपटक हामीले नेतृत्व गरेका छौँ। अनि पार्टीको पोजिसन फरक कुरा होइन। त्यसैले हामीले अहिले गर्न खोजेको कुरा पार्टीको तर्फबाट गर्न खोजेको कुरा हो। सरकारले गर्ने कुरा पनि गर्छ, राज्यको पनि कार्यक्रम हुन्छ त वर्षेनी। त्यसैले पार्टीले गर्ने कार्यक्रम राष्ट्रिय कार्यक्रम हाम्रो भएन।
अनि
अहिले जिल्लाले गरेका कार्यक्रममा हामी काठमाडौँ बसेका लिडरहरू सहभागी हुन्छौँ। अरू तल तल पालिका लेभलमा गर्नको निम्ति हामीले सर्कुलर जारी गरेका छौँ। आफ्ना परिस्थिति अनुसार सबै पालिकामा हाम्रो गणतन्त्र दिवस मनाउने कुरा हुन्छ, हामीले त्यो निर्णय गरेका छौँ।
कति होला सङ्ख्या?
अनि देशभरिको जोड्दा त कति हुन्छ र मान्छे धेरै परिचालित बन्ने स्थिति हुन्छ। हाम्रो कुरा पनि
तपाईँको चाहिँ भिरकुटी मण्डप होइन,
अनि भिरकुटी मण्डपमा हो, भिरकुटी मण्डपै हाम्रो भिरकुटी मण्डपै हो।
कहाँ भन्ने पनि तय भएको छ कि छैन? भिरकुटी मण्डप राजावादीले कहाँ?
त्यो शक्ति प्रदर्शनको कुरा होइन, हाम्रो उत्सवको कुरा हो।
राजावादीले चाहिँ रिङ रोड पारी हो।
होइन, त्यो त सरकारको कुरा हो। सरकारले कता ठाउँ तोक्छ त्यो सरकारको कुरा हो। सरकारले एउटा
मानव अधिकार आयोगले समेत प्रधानमन्त्रीको अभिव्यक्तिमा आपत्ति जनायो। अनि
होइन, प्रधानमन्त्रीले लड्छौँ भिड्छौँ भनेकै होइन, जनतालाई सडकमा आएर उत्सव मनाऊ भने हो कि त्यसमा किन आपत्ति जनाउनु पर्यो? गणतन्त्रप्रति विश्वास गर्नेहरूले
काङ्ग्रेसका सांसदले के सुनेका त्यसो भए, माओवादीका नेताले के सुनेका, राष्ट्रिय मानवाधिकार आयोगले के सुनेका, अधिकार कर्मीले के सुनेका, फरक फरक सुनेछन्।
होइन, गणतन्त्रप्रति किन आपत्ति जनाउनु पर्यो भने कसैले कुन कसै कुन हिसाबले गरे हुन्छ नि। त्यसैले गणतन्त्रकै दिन जसले गणतन्त्र फ्याँक्ने उद्घोष साथ आन्दोलन गरेको छ त्यता टाउको नदुख्ने। गणतन्त्र स्थापना भएको दिनमा उत्सव मनाउनको निम्ति अनि ल है भने नागरिकलाई आह्वान गरेका कुरालाई आपत्ति जनाउनु पर्ने,
आपत्ति जनाइरहेछन्।
त्यो विषय नै नपाएपछि, त्यो विषय नै नपाएपछि के भन्नु होला भने यही हो कि घेराबन्दी भनेको।
ए एमालेलाई घेराबन्दी, केपी ओली विरुद्धको घेराबन्दी भनेको चाहिँ यही हो।
केपी ओली माथिको आक्रमण भनेको यही हो के, केपी ओली माथिको आक्रमण यही हो कि अरू केही होइन। गणतन्त्र मनाउन सबै जनता सहभागी बन, सडकमा आऊ भन्दा पनि विरोध हुने भनेपछि यहीँबाट विश्लेषण गर्नुहोस् न।
म त्यही प्रश्न सोधेको प्रचण्डका कार्यकर्तालाई, त्यो राष्ट्रिय उत्सव हो, त्यो पार्टी पार्टीले मनाइरहनु पर्दैन, राष्ट्रले बनाउँछ एकमुष्ट।
ठिक छ, उहाँहरूले नमनाउन सक्नुहुन्छ कि यस्तो छलफलै नगराउनु। उहाँहरूलाई मनाउन मन नभए मनाउनुहुन्न, हामीलाई मनाउने चाहना भयो, हाम्रो कार्यक्रम छ, हामी मनाउँछौँ, यो किन बहस गर्नु पर्यो?
अब यो मुलुकमा अब के साँच्चै राजसंस्था आउन खोजेको हो?
आउँदैन।
सनातन हिन्दू राज्य सहितको राजसंस्था आउने पक्का पक्की भयो भन्छन् एक थरी मान्छेहरू त।
त्यो त हल्ला गर्नेहरूले जे पनि गर्छन्। राजतन्त्र किमार्थ फर्किँदैन।
यो जेठ 15 गतेको राजावादीको आन्दोलन एक दिनको लागि होइन, अब यो शङ्ख उद्घोष हो यो
एउटा कुरा म के भन्नु होइन, उहाँहरूले 100 दिन गर्नु होला, 100 दिन लगातार गर्नु होला वा सधैँभरि गर्नु होला, जति समय गरे पनि जति धेरै आन्दोलन हुन्छ त्यति सङ्ख्या घट्दै जान्छ।
मुलुकमा
यो मुलुकको गणतन्त्र हल्लिनेवाला छैन। राजावादीको आन्दोलनले गणतन्त्र हल्लिन्न, तपाईँ ढुक्क हुनुहोस्, यो कुरा झर्दैन।
जनता सडकमा झऱ्यो भने पक्का हो?
किन झर्छ जनता? मैले अगाडि भनिनँ, गणतन्त्र नेताले मात्रै ल्याएको होइन, जनताले ल्याएको हो है। जनताको त्यत्रो छताछुल्लै सहभागिता थियो, म अलिकति सक्छु।
जनतामा त
नम्बर 1। नम्बर 2, गणतन्त्रको सुन्दर पक्ष के हो? गणतन्त्रको सुन्दर पक्ष भनेको जनताको सर्वोच्चता हो।
अहिले छ त?
सार्वभौम सत्ता, राजकीय सत्ता, राज्य शक्तिको स्रोत श्री 5 मा निहित थियो। गणतन्त्र घोषणासँगै जनतामा त्यो कुरा हस्तान्तरण भएको छ र त्यससँगै
अहिले राजनीतिक दलका श्री पाँचहरूसँगमा निहित भएको छ।
होइन, त्यससँगै जनता रैतीबाट नागरिक भए भनेर हामीले भनेका छौँ, नम्बर 1। नम्बर 2, यो मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको आधार निर्माण गरेको गणतन्त्रले हो।
यत्रो निराश छ, व्यवहारमा छैन।
निराश त तपाईँ विगत र वर्तमान हेर्नुहोस् न। त्यसैले गणतन्त्रले यो मुलुकको सामाजिक रूपान्तरणको आधार तयार गरेको हो। त्यसको जगमा टेकेर आजका विकास, त्यसको जगमा टेकेर आजका समावेशी सहभागिता, त्यसको जगमा टेकेर आज हामीले गरेको आर्थिक प्रगति, विकासका प्रगति गणतन्त्रको जगमा टेकेर गरेको। त्यसैले सामाजिक रूपान्तरणको आधार निर्माण गर्ने काम गणतन्त्रले गरेको हो। त्यसपछि म भन्न चाहन्छु, राजावादी आन्दोलन भनेको पछि फर्का भन्ने आन्दोलन हो। पछि फर्क भन्ने आन्दोलन हो। पछि फर्क भनेको कहाँ जाऊ भनेको भन्दा सामन्तवादी सोच, सामन्तवादी राज्य व्यवस्था अनि विभेदकारी राज्य व्यवस्था फर्काउने कुरा राजावादीहरूको कुरा हो। पछाडि फर्क भनेको त्यही होइन, जसका विरुद्धमा हिजो जनता लडेर आज समावेशिता, समानुपातिक सहभागिता गणतन्त्रले दिएको उपहार होइन। पछाडि परेका मान्छेलाई कसरी पछाडि आज उपभोग गरेका छैन।
सीमित मान्छेले उपहार पाए, सीमित मान्छेले उपहार पाए भन्छन्।
हिजो जङ्गलमा बसेका अनि ती राउटेहरू आज त्यो अधिकार प्रयोग गरेका छैन। हिजो पानी नखाने दलितहरू, छोएको पानी नखाने, कुनै राम्रो कर्ममा शुभ कार्यमा सहभागी हुन नपाउने ती दलितहरू आज एउटा राज्यको नागरिकको हैसियतमा आफूलाई प्रस्तुत गर्ने ठाउँमा पुगेको छैन।
यत्रो धेरै आक्रोश चाहिँ किन त?
अनि त्यसपछि पिछडिएका वर्ग, राज्यले दबाइएका, राज्यबाट दमनमा परेका, पिछडिएका यावत खालका समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने गणतन्त्र होइन। अनि ती जनताले फेरि उही पुरानो, जसले आफूलाई दबायो, जसले आफूलाई शोषण गर्यो, जसले विभेदको पर्खालभित्र थुनेर राख्यो, त्यही व्यवस्था ल्याउनको निम्ति जनता आउँछ, साथ दिन्छ भन्ने कुरा म विश्वासै गर्दैन। त्यसैले उत्साह कसरी राजावादीको, तपाईँ उपत्यकाकै कुरा गर्नु न, तपाईँ उपत्यकाकै कुरा गर्नुहोस् न, तथ्यमा हो नि कुरा गर्ने, हल्लामा हो र कुरा गर्ने।
यत्रो उत्साहित छन् राजावादीहरू, यति धेरै उत्साहित देखिन्छन्।
तथ्यमा कुरा गर्दा के हो भन्दा उपत्यकामा राजावादीहरूको अलिकति मत त छ नि, 12, 15, 16, 17 हजार भोट त छ कि छैन?
छ, देखिन्छ,
त्यसका आधा मान्छे आए पनि त अनि सडकमा देखिने भयो नि।
सडकमा देखिन्छन्।
त्यसैले कोही अरू मान्छे, हिजो गणतन्त्रको निम्ति लडेका मान्छे कोही सडकमा आउनेवाला
भनेपछि यो मुलुकमा यो मुलुकमा गणतन्त्रको जग हल्लिने अवस्था छैन।
छैन। हिजो गणतन्त्र ल्याउनको निम्ति सामेल भएका एउटा मान्छे भुत्लो त्यहाँ सहभागी हुनेवाला छैन।
कोही पनि हुन्नन्।
हिजै राजालाई बचाउनको निम्ति लागेका, राज संस्थालाई बचाउनको निम्ति लागेका त्यही पेरिफेरीका मान्छेहरूको जमघट हो, देशभरिका भए पनि, उपत्यका भए पनि, जहाँको भए पनि।
भनेपछि यो आन्दोलनको जति नै शङ्ख उद्घोष गरे पनि, 100 दिन चले पनि, 500 दिन चले पनि यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई केही हुने वाला छैन।
त्यसैले केही हुनेवाला छैन। त्यसलाई धेरै महत्त्व दिएर छलफल गरिरहन पर्ने म ठान्दै ठान्दिनँ।
तर ज्ञानेन्द्र शाहले यस्तो किन रिस्क लिन खोज्दैछन्? उनी आफै प्रत्यक्ष रूपमा आफै छलफलमा छन् उनी।
अब उनको महत्त्वाकांक्षा हो होइन, महत्त्व होइन, ऊ त कम्मरै कसेर लागेका छन् कि।
अनि
अब यस्तो विषय फुट्ट त्यहाँ आन्दोलन आउने अरे, आन्दोलन लडेर नारायणहिटीभित्र कुर्सीमा राख्ने अरे, अनि त्यस्तो पनि हुन्छ।
त्यही भन्छ राजावादीहरू ढुक्क छन् उनीहरू त।
त्यसैले बेसी अहिले जे संविधान विरोधी व्यवस्थाकै विरुद्ध भनेको त फरक कुरा हो नि। हेर्नुहोस्, राज्यसित माग हुन सक्छ, राज्यसित आफ्ना माग राख्न पाइन्छ, राज्यलाई ज्ञापन पत्र दिन पाइन्छ, राज्यको ध्यान आकर्षण गर्ने आन्दोलन गर्न पाइन्छ, यो लोकतन्त्रले दिएको कुरा हो।
तपाईँले बनाएको 72को संविधानलाई आगो लगाएर सङ्घीय गणतन्त्र फ्यालेर राज संस्थामा ज्ञानेन्द्र शाह या उनका नाति हृदयेन्द्रलाई राजा बनाउने
भयो, यो हास्यास्पद कुरा नगरौँ।
त्यही भन्छन्।
त्यो सपना, यी सपना एकदम के त्यो सपनाको सुन्दरताभित्र रमाउने कुरा भए यो मुलुकमा अब त्यस्ता कुरा विपनामा परिणत हुने र त्यसको आनन्द लिने कुरा त कल्पना पनि गर्न सकिँदैन
भनेपछि गणतन्त्रलाई चेतावनी दिनलाई पनि बाँकी राखिँदैन।
होइन। मैले त फेरि भन्दैछु, लोकतन्त्रभित्रको अधिकार के हो भन्नु होला भने आफ्नो माग राख्ने, राज्यप्रतिका आफ्ना माग राख्न पाइन्छ, ध्यान आकर्षण गर्न पाइन्छ, ध्यान आकर्षणका निम्ति आन्दोलन पनि गर्न पाइन्छ, आन्दोलन पनि गर्न पाइन्छ।
होइन, व्यवस्थै फाल्छु भन्ने के भन्ने, व्यवस्थै सक्छु तिनीहरूलाई के गर्ने?
तर व्यवस्थै फाल्नको निम्ति व्यवस्थै फाल्ने भनेर धेरै कसियो भने त त्यो विषयमा सोच्नुपर्ने आउँछ परिस्थिति। त्यसैले अहिले त्यो तागतले त्यो हैसियत राख्दै राख्दै
ज्ञानेन्द्र शाहको गतिविधि खुलम खुल्ला गतिविधि गणतन्त्र फाल्ने छ। उनी निरन्तर छलफलमा छन्, कहिले पोखरामा, कहिले नगरकोटमा, कहिले निर्मल निवासमा निरन्तर छलफलमा बसिरहेछन्। तपाईँहरू हेरेको हेरे।
जतिवटा छलफल बसे पनि मैले भने केही माखो भुत्लो हल्लिनेवाला छैन कि कति फर्किनुहुन्छ यसको धेरै चर्चा नगरौँ कि
होइन, मैले भन्न खोजेँ अझै धेरै गतिविधि गऱ्यो भने कुनै अर्को एक्सनमा मुलुक जान्छ कि जाँदैन?
होइन त। राज्यले कसरी सोध्छ राज्यको कुरा हो, तर उहाँहरूले जे गर्न खोजिरहनु भएको छ है, राज्यलाई ठुलो नोक्सान गर्ने कुरा गर्न खोजिरहनु भएको छ कि।
हो,
म फेरि भन्न चाहन्छु कि
त्यस्तो अवस्था आयो भने राज्यले के गर्छ?
राजावादीको आन्दोलन भनेको राष्ट्रलाई पछाडि धकेल्ने आन्दोलन हो नम्बर 1। विकासको हिसाबले पछाडि पार्ने कुरा हो त्यो भएर पछाडि फर्किने कुरा प्रतिगमनसँग कुनै पनि एग्रिमेन्ट गर्न सकिँदैन के।
सिधै प्रतिगमन हो, सिधै एउटै भाषामा राख्दाखेरि प्रतिगमन।
कुनै मानेमा पनि पश्चगामी प्रतिगामी विचारसित कम्प्रोमाइज गर्नै सकिन्न।
अनि जबरजस्त सडकमा आयो भने के गर्ने?
त्यसैले सडकमा आउन् शान्तिपूर्ण गरौँ, सडकमा आउन् शान्तिपूर्ण गरौँ, सडकमा आउन् शान्तिपूर्ण गरौँ।
अनि भाँडभैलो भयो भने, अशान्त भयो भने के गर्ने? लुटो भयो, जनधनको क्षति हुन थाल्यो भने राज्यले के गर्छ?
सुन्नु न, एउटा के हो भने सरकारसित मागेर पाइन्छ, सरकारले हो र ऊ दिने
व्यवस्था
व्यवस्था दिने सरकारले हो, सरकारले त व्यवस्था दिने त होइन।
केपी ओलीले दिए हुन्छ भन्छन्, त्यो भन्छन् राजावादीहरू।
त्यसैले सरकारसित गर्ने भनेको दिएर जान्छ, त्यस्तो नचाहिने। त्यही भएर राज्य बुझेछन् तिनीहरू, राज्य बुझेकै मान्छे छैन नि। किन सरकारसित मागेर व्यवस्था पाइँदैन। त्यसैले व्यवस्थाको निम्ति विद्रोह गर्न खोजेको हो भने होइन, विद्रोह गर्न खोजेको भने विद्रोही शक्तिलाई के गर्न पर्छ त त्यो राज्यले जानेको छ नि।
सङ्केत त्यही नै हो, व्यवस्था विरुद्धको विद्रोह हो भनिरहेको छ राजावादीहरूले।
हो, त्यस्तो राज्यले जानेको छ।
नवराज सुवेदीहरूले, केशरबहादुर विष्टहरूले, कमल थापाले, राजेन्द्र लिङ्गदेलले यो व्यवस्था फ्याल्ने विद्रोह भनिरहेछन्।
आज किन छलफल गर्न पर्यो त? आफू सकिने बाटो सकिन्छ, विद्रोहको बाटो जाँदा आफू सकिन्छ,
सकिन्छन् उनीहरूसँगै ज्ञानेन्द्र शाह पनि सकिन्छन्।
सकिहाल्छ नि त। जब नाइकी रहन्छ त अरू सकिँदा
नाइके त बालेन शाहले होइन, उनी नाइके हुन् भन्ने कुरा त अहिलेका गणतन्त्रवादी भन्दा पनि काठमाडौँका मेयरले पत्ता पाइसके नि।
धेरै धेरै अगाडि बढ्नु भनेको सबै कुरा।
सिधै पत्र उहीँ काटे उनले, बालेन शाहले। यसभन्दा अगाडिको चैत 15 को दुर्गा प्रसाईले गरेको भनेको हामीले ज्ञानेन्द्र शाहले गरेका छन्।
मलाई के लाग्छ भने नि, हामीले किन धेरै चर्चा गर्ने, मलाई धेरै चर्चा गर्ने मन छैन।
होइन, त्यो विषय नटुङ्गिकन अर्को विषय उठ्न थाल्यो। होइन, सचिवज्यू, चैत 15 गतेको वितण्डाको छिनोफान नभइकन अब जेठ 15 गते अर्को वितण्डा हुने सङ्केत आइसक्यो।
यो
अनि छलफल गर्नु परेन,
त्यसमा यो त चैत 15 को जिम्मेवार त राजा ज्ञानेन्द्रले लिनुपर्छ, हामीले त भनेकै छौँ त।
लिन्न भने पन्छे उनी
नलिन पाइन्छ, भित्रभित्र मिटिङ गर्ने, मान्छे उचालेर पठाउने, लिन्न भन्न पाइन्छ। आँट गर्नुपर्छ कि लड्ने मान्छेले त?
विज्ञप्ति मार्फत।
लड्न मान्छे मैदानमा निक्लेको भने त आँट गर्नुपर्छ क्या, म हो भन्नु पर्यो क्या, कमान्डर बनेर झन्डा बोकेर हिँड्नु पर्यो नि राप्रपाको।
पछि पद्म अर्यालको सिधै सुझाव ज्ञानेन्द्र शाह राप्रपाको झन्डा बोकेर सिधै सडकमा आयो हुन्छ।
त्यही हो, आँट गरेर सडकमा हिँड्छ। गर्न खोजेको हो भने त त्यो हो नि त, लुकेर पनि हुन्छ कुरा, गर्ने बेला खुसी खुसी गर्ने।
अहिले चाहिँ लुकेर गरिरहेछन्।
त्यसैले
अनि भनेपछि ज्ञानेन्द्र आफै राप्रपाको झन्डा अथवा उनले झन्डा राप्रपाको बोक्दैन, नेपालकै बोक्छन्, राष्ट्रिय झन्डा बोकेर रक्तमा
नेपालको राष्ट्र, एउटा कुरा भन्छु ल, नेपालको झन्डा बोकेर, राष्ट्रिय झन्डा बोकेर राष्ट्रलाई नोक्सान हुने कुरा गर्न पाइन्न।
त्यो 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 गणतन्त्रवादीले दिँदैन।
अनि आगो लाउने कुरा राष्ट्रवादी कुरा हो, राष्ट्रलाई हित हुने कुरा हो। विकास रोक्ने कुरा राष्ट्रलाई हित हुने कुरा हो। सामाजिक द्वन्द्व निम्त्याउने कुरा। आज के गर्दैछ राजावादीको आन्दोलनले? राजवादीको आन्दोलनले के गर्दैछ भने समाजमा द्वन्द्व ल्याउँदैछ नि, राजनीतिक ध्रुवीकरण गराउँदैछ नि। राजावादी कि गणतन्त्रवादी भनेर राजनीतिक ध्रुवीकरणमा लान खोज्ने होइन, अनि त्यसपछि समाजलाई द्वन्द्वमा हाल्ने।
गइसक्यो राजावादी कि गणतन्त्रवादी?
शान्ति ढङ्गले बसेको समाजलाई, शान्तिपूर्ण समाजलाई बिथोल्ने अनि त्यो राष्ट्रवादी कुरा हो, त्यो राष्ट्रलाई हित हुने कुरा हो।
तर पोखराबाट यसभन्दा अगाडि
अनि त्यसपछि जनताको कुरा गर्ने, जनताले लडेर ल्याएको जे अधिकार छ त्यो अधिकारलाई हनन गर्ने, पछाडि फर्कम भनेको हनन हुने कुरा होइन। हामीले त अगाडि बढाएर त्यो पछाडि भएको चिजलाई क्याचेकुचे पारेर अधिकार थपिदिएर लिएर आएको हो नि। अब फेरि पछाडि फर्केर हामी गएपछि के हुन्छ? जनताको अधिकार हनन हुँदैन, जनताको वाक स्वतन्त्रता, जनताको मानव अधिकार, अनि त्यसपछि ऊ प्रेस स्वतन्त्रता हनन गरेर अनि जनताको पक्षमा काम गरेको हुन्छ, समावेशिता लुटेर जनताको पक्षमा काम गरेको हुन्छ।
तपाईँ सरकारको एमाले नेतृत्वको
ल भन्नुहोस् त,
ज्ञानेन्द्र शाह स्वयं उनले घोषणा गरेर आए भनेदेखि गणतन्त्रवादीहरू एउटै किताबमा पुग्छन्।
त जरुरी नै छैन। एउटा ज्ञानेन्द्र अनि उसका वरिपरि हिँड्ने जे शक्ति छ त्यो शक्तिलाई तलाउन सबै गणतन्त्रवादीले मोर्चाबन्दी गर्नै पर्दैन।
एमाले काफी छ।
एमाले एबिसिडी कुनै पनि एउटा शक्ति काफी छ। त्यसैले अहिले यो मोर्चाबन्दी गर्ने अनि हाम्रा आन्दोलनका निशान उतातिर फर्काउने त्यस्तो गर्न जरुरी छैन, हामी गर्दैनौँ। भोलिको कार्यक्रम पनि कहीँ कतै लक्षित हाम्रो कार्यक्रम होइन, हाम्रो नियमित गणतन्त्रप्रतिको गौरव उत्सव मनाउने कुरा हो।
तर यसमा एउटा प्रश्न छ, बाह्य शक्तिहरूले चाहिँ ज्ञानेन्द्र शाहलाई ठुलो सपोर्ट गरिरहेछन्। सुन्नु भएको छ नि बाहिर बाहिर हल्ला। छिमेकी मुलुक भारतका खास खास पात्रहरूले सहयोग गरिरहेछन्, त्यसकारण ज्ञानेन्द्र शाह उत्साहित छन्, उनी त निर्धक्क छन् भनेर भनिरहेछन्।
त्यो पनि उयो अस्थिरताको निम्ति त पुग्छ होइन, बाहिर अब झन्डै बोकेर हिँडेको देखियो, देख्ने कुरा त।
यो सुन्नु भएको छ नि तपाईँले बाहिर चर्चा?
तर के हुन्छ भने यस्ता गतिविधिले नेपालको राजनीतिक अस्थिरताको निम्ति सहयोग पुग्छ नि, अस्थिर बन्छ। तर व्यवस्था नै परिवर्तन गर्ने कुरा असम्भव छ। जो जोको शक्तिले सहयोग गरे पनि असम्भव कुरा हो त्यो। अस्थिरतालाई सहयोग पुग्छ, बनाउनु खोजेको त अस्थिरै हो।
कुनै पनि छिमेकी मुलुकका बाह्य शक्तिहरूले सपोर्ट गरे पनि, सहयोग गरे पनि, साथ दिए पनि
व्यवस्था परिवर्तन गर्न खोजे होइन, नेपालमा अस्थिरता ल्याउन खोजे हो।
भनेपछि छिमेकी मुलुकहरूले पनि खेल्न खोज्दैछन्।
अब जे सङ्केत देखिया छन् तर ठ्याक्कै भन्ने कुरा त केही होइन। अनावश्यक रूपमा मित्र राष्ट्रहरूलाई विवादित बनाउने कुरा आन्दोलनकारीले किन गर्छन्? आन्दोलनकारी स्वयंले गरेका छन् त।
जतिखेर ज्ञानेन्द्र शाहले भुटान भ्रमण गरेर फर्के त्यतिखेरदेखि ज्ञानेन्द्र शाह निकै उत्साहित छन्। ख्याल गर्नुभएको छ?
जे उत्साहित भयो भने केही हुनेवाला छैन।
थिम्पू सन्देश दिल्ली सन्देश भनिरहेछन् उनीहरूले।
अब म त्यसरी ठ्याक्कै भन्दिनँ, जो जो शक्ति जहाँ जहाँबाट परिचालित भए पनि नेपालको गणतान्त्रिक व्यवस्थालाई हल्लाउने कुरा असम्भव कुरा हो।
अब अर्को कुरा, यो भिजिट भिसामा रमेश लेखकले ठुलो बेइमानी गरेछन्। दिनमा 50 लाख कमाउँदा रहेछन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट। कति राम्रो रोजगारी उनको, पाता कस्नु पर्दैन राज्यले। प्रधानमन्त्री केपी ओलीले के हेरेर बसेको?
अब यस्तो हुन्छ, यदि गृहमन्त्री रमेश लेखक कहीँनिर दोषी हो भने कारवाही हुन्छ, यसमा ढुक्कै हुनुहोस्। तर अहिले के हो भन्दा उहाँ मातहतको एउटा कर्मचारी पक्रिया छ, अनुसन्धानमा छ, उहाँको कति संलग्नता हो भन्ने कुरा कुनै पुष्टि भएको छैन। आफू मातहतको कर्मचारी पक्रिया कुरा हो। अब पक्रिसकेपछि राज्य त अनुसन्धानमा त अगाडि बढिसक्यो। अगाडि बढिसक्दा उहाँको पनि कहीँनिर संलग्नता देखियो, कारवाही हुन्छ, त्यसमा कुनै शङ्का गर्नै पर्दैन। अब होइन संलग्नता छैन भने कोही कर्मचारीले पिठ्याइ गर्दैमा अनि अरू कोही मुछिन पर्ने हुन्छ भन्ने कुरा लाग्दैन।
तपाईँ आफै पूर्व मन्त्री, तपाईँ धेरै कुरा थाहा छ होइन?
होइन, त्यो त हो त। हामी कहीँ सिग्नेचरमा चुक्यौँ भने, हामी कहीँ अब त्यो भिडियो अडियो निर्देशनमा चुक्यौँ भने त्यो संलग्नता हो, त्यो संलग्नता हो। तर हामीलाई थाहा छैन। अनि तलका मान्छेहरूले के के खेती गरे भने त्यो संलग्नता हुँदैन। तर त्यसलाई व्यवस्थित गर्ने कुरा, जवाफदेहिता लिने कुरा त्यो एउटा कुरा हुन्छ कि।
तर यो भिजिट भिसा प्रकरणमा तपाईँ जतिको जिम्मेवार नेताले सामान्य रूपमा हल्का ढङ्गले चाहिँ
मैले हल्का रूपमा लिएकै छैन। राज्यले एउटा अनुसन्धानको सुरुवात गरिसक्यो। यो गम्भीर प्रकृतिको अपराध हो, मानव बेचबिखन गम्भीर प्रकृतिको यो अपराध हो, मानव तस्कर गर्ने हो।
यो भुटानी शरणार्थी प्रकरणभन्दा कम छैन, ख्याल गर्नु होला तपाईँले।
त्यसैले यो कुरा हामीले विषय त बुझेकै छौँ, गम्भीर प्रकृतिकै अपराधपूर्ण मानव तस्करी हो।
अनि
त्यसमा संलग्नलाई कारवाही गर्नुपर्छ कुनै पनि मानेमा।
त्यो व्यक्ति रमेश लेखकै किन नहोस्,
हो, संलग्न छन् भने रमेशजी पनि हुन्छ, अरूजी पनि हुन्छ। तर हाम्रो कुरा के हुन्छ भने राज्यलाई हाम्रो कुरा के भन्छ भने दोषी कुनै हालतमा नछुटोस्, निर्दोषी नपरोस् भन्ने कुरो राज्यलाई हाम्रो हुन्छ।
अहिले त रमेश लेखकै छन्।
त्यसैले सूक्ष्म अनुसन्धान होस्, दोषी भयो भने दोषी भए बापतको सजाय जो कोहीले पनि लिनुपर्छ। अब निर्दोष छ भने हल्ला गरेर निर्दोषीलाई दोषी बनाउन हुँदैन। मेरो त एकदम क्लियर स्पष्टै छ।
अहिले रमेश लेखकलाई जबरजस्ती दोषी बनाउन खोजिएको हो त?
होइन, त्यो त अनुसन्धान हुँदैछ, उहाँ दोषी हो कि होइन भन्ने आएकै छैन, मैले कसरी भनिदिने? अहिले भएको कुरा के हो भने आजसम्म प्रमाणित भएको कुरा कर्मचारी हो है, ऊबाट भयो, उसले त्यो काम गर्दा को को मान्छे जोडिया छ भन्ने कुरा त आइला नि त।
हो। अख्तियारमा दिएको बयानमा उनले भने मैले मात्रै सक्छु होला र,
हो, त्यसो भने उसले भन्न पर्यो नि को को
मैले मात्रै सक्छु होला र भनेका छन्।
हो, त्यही भएर भन्न पर्यो नि त।
अनि
अब पक्रेपछि आफूले मात्रै सकेको होइन भने आफ्ना सहयोगी को को हुन्, आफूलाई निर्देशन गर्ने निर्देशकहरू को को हुन्, प्रश्न भन्न पर्यो नि। भनेपछि नाम आओस् न, कस कसको आउँछ।
भोलिपल्ट रङ्गे हात पक्राउ गर्दै थियो, अघिल्लो दिन मन्त्रालय फिर्ता बोलाछ। सामान्य कुरा, रमेश लेखकको 5 जना सचिवालयको मान्छेलाई पुरानो डेट मिति राखेर त हेरफेर गरिरहेछ, किन आत्तिएको? यहीँबाट थाहा हुन्छ।
ठिक छ, राज्यलाई सहयोग गर्न सहयोग गरौँ हामीले, अनुसन्धानको निम्ति राज्यलाई सहयोग।
नैतिकताको प्रश्न छैन रमेश लेखकलाई, उनीहरूले सिकाउँथे संसदमा, होइन, उनीहरूले सिकाएका छन् रवि लामिछाने लगायतका केसहरूमा नैतिकता।
नैतिक होइन, यस्तो
त्यो स्तरमा नेतृत्व गरेको जो पात्र हुन् उनीहरूले नैतिकताको पाठ अरूलाई पनि सिकाउनुपर्छ भन्ने मान्छे आज एउटा कर्मचारीलाई छानबिन गर्दैमा म पनि छानबिनको दायरामा पर्नुपर्ने भन्दै हिँडेका छन्।
नैतिकता सबैलाई लाग्छ होइन, यस्तो नैतिकता सबैमा हुन्छ, तर यो केसमा अलि फरक कुरा हो। हिजो संसदको सिधै जोडिएर आएको कुरा हो।
तपाईँ जतिको मान्छेले अलिकति जिब्रो चपाएर बोल्नु भएन, यो मुलुकमा सुशासन चाहिएको छ।
होइन, मैले ढाक्न खोजेकै छैन के, किन जिब्रो चपाउने? मैले त के भने अनि तथ्यहीन कुरामा समातेर च्यापच्याप पार भन्छु त म। तथ्यले पुष्टि गर्दा एक सेकेन्ड राख्न हुन्न भन्छु म। तथ्यले पुष्टि गर्दा एक सेकेन्ड कोही राख्न हुँदैन।
तथ्यले पुष्टि गर्दा लेखकलाई कोही नभन्नुहोस् न, लेखकलाई भन्नुहोस् न। अहिले त लेखकै हुन्।
लेखकको कुरा पनि लेखक सहभागी, मैले त भनिसकेँ त, लेखकजी सहभागी हो कि होइन मलाई थाहा छैन, किन अनुसन्धान हुँदैछ नि।
ओ
रमेश लेखक गृहमन्त्री त्यो घटनामा सहभागी हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, त्यो राज्यले अनुसन्धान गर्दैछ। राज्यको अनुसन्धानबाट लेखकजी पनि सहभागी हो भन्ने भयो भने लेखकजीले कारवाही भोग्नुपर्छ।
हो र लेखकजीले अहिले चाहिँ नैतिकताको आधारमा गृहमन्त्री पद छोड्नुपर्छ।
त्यतिखेर कारवाही हुँदा त के के हुन्छ, के पद मात्रै होइन अरू के के हुन्छ, के के हुन्छ।
होइन, अहिले छोड्नु पर्यो नि त। अनि अहिले नैतिकताको पाठ सिकाउने मान्छेले, होइन, म यति प्रश्न गरेँ तपाईँलाई, अरूलाई नैतिकताको पाठ सिकाउने पात्रले आफूले पनि त देखाउनु पर्यो नि।
तर आज नैतिकता त सबैलाई लाग्छ, तर एउटै कुरा के हो भने अरे मैले के अलिकति के तपाईँहरूलाई पनि मेरो आग्रह हो कि यो केसमा होइन, एबिसिडी केसमा अनुसन्धान ठिक ढङ्गले गर्ने गरी राज्यलाई सहयोग गर्ने कुरा गर्नुपर्छ।
सुन्नुभएको छ नि उहाँले पुरानो पुरानो भिडियोमा बोलेको, लु भन्नुहोस् त।
यस्तै यस्तै नचाहिने नचाहिने पहिले नै अनुमानका कुरा तथ्यले हो नि मान्छेलाई दोषी बनाउने त, तथ्य पाइन्छ नि भएपछि हो त्यो किटान नभएको मान्छेलाई अनि पक्रा पक्रा के के गर के के गर भन्दै हिँडेपछि अनि घटना अन्त जान्छ कि विगतमा जस्तै हुन्छ कि,
होइन, हामीले पनि त रमेश लेखकलाई किटान गरिसकेका छैन। उनले होइन, ओलीलाई होइन होइन, यहाँ के भयो भन्दाखेरि अरूलाई पाठ सिकाउँथे, उनले आफ्नो पनि त्यो उनले अरूलाई पनि पाठ सिकाउनु पर्यो।
त्यो आफै सोच्नु। तर
अनि त्यतिको चार्ज लगाइसकेको मान्छे गृहमन्त्रीमा बसिरहँदाखेरि न्यायिक छानबिन, शुद्ध छानबिन हुन्छ?
आजसम्म जे अनुसन्धान छ नि हुनुपर्छ,
हुँदैन। त्यसकारण
होइन त्यहीँबाट गर्नुपर्छ भन्ने छैन नि, बाहिरबाट गर्नु।
पदबाट बाहिर राखेर उनलाई छानबिन गर्नुपर्छ। यति हो जनताले खोजेको।
मैले फेरि तपाईँलाई के भन्छु भने मेरो कुनै ढाक्नु पर्ने कुरै छैन कि, किन ढाक्नु, जोगाउनु पर्ने छैन, ढाक्न पर्ने कुरा छैन।
जोगाउनु पर्ने छैन।
मेरो के हो भने कहीँ कतै मान्छे अन्यायमा नपरोस् भन्ने कुरालाई हेक्का राख्नुपर्छ है। त्यसैले आजसम्म जे जति अनुसन्धान भएको छ त्यसले कर्मचारीमा केन्द्रित भएको छ र जो मान्छे अनुसन्धानबाट हो भन्ने भयो तिनीहरू आइसकेका छन् नियन्त्रणमा। राजनीतिक मान्छेको कति संलग्नता छ भन्ने कुरो खोजी हुँदैछ, खोजी हुँदै गरेको विषयमा हामीले धैर्यता गर्ने, छिटो छरितो खोजी गर्ने है, सूक्ष्म ढङ्गले खोजी गर्ने, संलग्न भेटियो भने कारवाही गर्ने, संलग्न भएन भने त हल्ला गरेर त भएन नि त,
तर बोल्न छोड्यो भनेदेखि जवाब दिएन भने खोज्न छोडिन्छ, छोडिन्छ खोज्न।
हुँदैन। मान्छे पक्रिसक्यो, ऊ त जेलमा गइसक्ने भयो त, उसको जे प्रकृतिको देखियो ऊ त बाहिर बस्नेवाला त छैन, उसको जागिर मात्रै होइन, के के गए के के गए, सपना के के थियो।
बयान लिएर छोड्यो एकपटक दबाब पर्यो, चौतर्फी रूपमा दबाब पर्यो, अनि अख्तियारमा समेत दबाब पर्यो सम्मको चर्चा आइरहेछ।
अब हुँदैन, अब त्यस्तो हुँदैन, त्यो हुँदैन। खै मलाई थाहा छैन त्यो कुरा, थाहा नभएको
किन आउँछ नि?
म चाहिँ हल्लाका कुरा गर्दिनँ। हेर्नु,
पतञ्जलीको अनुसन्धानमा माधव कुमार नेपाल मुछिने भइसकेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि पुष्पकमल दाहाल प्रचण्डसम्मले अख्तियारका प्रमुखलाई फोन गरेको कुरा सार्वजनिक भएन।
मलाई थाहा छैन, मलाई थाहा छैन त्यो कुरा, किनभने होइन नि, टकटकी नै होइन।
तपाईँ टकटकी हुनुहुन्छ बेला बेला।
म त के भन्नु होला भने तथ्यमा बोल्छु कि हल्लामा बोल्दै बोल्दैन।
यो त तथ्यमा, यो तथ्य हो। माधव नेपालको
तपाईँले सुनेको हल्ला मैले पनि सुने, तर मलाई लाग्छ विद्यादेवी भण्डारीले फोन गर्नु हो भन्ने लाग्दै लाग्दैन।
ओ खोइ त माधव नेपाल अनुसन्धान भयो त पतञ्जलीको
अनुसन्धान होला नि त, अनुसन्धान त हुन्छ।
फाइल रेडी गरेर बसेको छ।
पतञ्जलि आजको कुरा होइन कि, आजको कुरा होइन नि, हामीलाई थाहा छ होइन, त्यो हिजैको धेरै अगाडिको कुरा हो।
तपाईँलाई थाहा होला नि, ल भन्नुहोस् त के वास्तविकता? जति पुरानो भए पनि होइन, जति पुरानो भए पनि अहिले हाम्रो लागि चाहिँ नयाँ भइरहेछ।
त्यसै अहिले ठिक ठाउँमा आछ विषय,
तपाईँले थप नयाँ खुलासा गरिदिनु पर्यो।
होइन विषय बल्ल आइरहेछ, ठिक ठाउँमा आछ। ठिक ठाउँमा आएपछि अब त्यो छानबिनको प्रक्रिया अगाडि बढिसकेको छ। छानबिनको प्रक्रिया अगाडि बढ्यो बेला हामी छानबिनकर्ता पनि होइन, अनुसन्धानकर्ता पनि होइन।
चर्का चर्का भाषण गर्ने माधव नेपाल पतञ्जलि भनेपछि चुपचाप छन्, अहिले कहीँ बोल्न सकेका छैन।
त्यो होला,
अनि त्यहाँनिर खास के भएको ल भन्नुहोस् त?
केही भएको छैन, केही भएको छैन।
पतञ्जलीको
पतञ्जलीको छानबिन हुँदैछ।
जग्गा गडबडी त भयो नि त,
जग्गा त बकाइदा त्यत्र जग्गा पास गरे हो नि त,
अनि प्लटिङ त भएको हो नि त, अनि अनि अनि
जग्गा बेचबिखन गरे, दर्ता गरे, बेचबिखन गरे, ठिक छ। कुरौँ कुरौँ, तथ्य कसैले मेटेर मेटिँदैन, तथ्य तथ्य नै हो।
तथ्य छ, तथ्य छ।
तथ्य छ भने तथ्यले जे भन्छ त्यही त्यही हुन्छ।
पतञ्जलि तपाईँ भन्नुहोस् न, पतञ्जलीमा तथ्य छ भनिदिनु न, भएको कुरा भन्नु होइन, भएको कुरा भन्न के गाह्रो छ र तपाईँलाई?
भन्दिनँ मैले, सबै कुरा नबुझी भन्दिनँ। अनि त्यहाँ कुच भएको छ, को को संलग्न छन्, के छन् होइन। अब मन्त्रालयले त अनुमति दिएको पत्र पनि भेटिन्छ है, मन्त्रालयले यो बिक्री वितरणको निम्ति अनुमति दिएको पनि पत्र भेटिन्छ है।
हो
मन्त्रालयले पत्र लेख्ने, कर्मचारी मात्रै समाउनी गर्न पाइन्छ र? त्यति बेला पत्र चार्ज गर्ने को थियो? राजनीतिक जिम्मेवारी लिन पर्यो मन्त्रीले होइन।
को थियो मन्त्री?
उसले त नीतिगत निर्देशन गर्ने हो, कसको पाला हो हेर्नुपर्छ, त्यस्तो छ। अनि बिचरा ती कर्मचारीहरूलाई मात्रै रुवावास बनाउने कुरा त कुनै तरिकै होइन नि त।
हो, तपाईँले यति भन्दाखेरि पुष्टि हुन्छ,
ल जाउँ,
यति भन्दा पुष्टि हुन्छ। यस्तै घटना हो यो पनि, यो भिजिट भिसा प्रकरण।
ठिक छ कि त्यो त यत्रो तातिया छ त आइहाल्छ।
सरकार ढल्छ भनिरहेछन्,
के भयो त ढलेर? ढल्न दिनु न।
एमाले नेतृत्वको केपी शर्मा ओली नेतृत्वको सरकार जान्छ, यसै लाने भयो भनिरहेछन् भिजिट भिसाले।
अनि के भयो त? उहाँहरूको चाहना पुरा हुने भयो त। केपी ओलीको सरकार फ्याँक्न खोजेको हो, फ्याँकिने भयो त, चाहना पुरा भयो त, खुसी भयो त, हर्ष मनायो भयो त, के भयो त?
दिल्लीको
अरू कुरा हुने भने त अनुसन्धानबाट हुने कुरा। कसैलाई सरकार जाओस् भन्ने कामना छ, अनि हरेक व्यक्ति होइन कि हरेक चिज ल्याएर प्रचण्डले कतिवटा इस्यु ल्याउनु भयो सरकार फ्याँक्ने,
भनिसके त प्रचण्डले भनिसके त बिना शर्त, होइन केही चाहिँदैन।
अनि मलाई केही चाहिँदैन भन्ने झन्झनी उहाँलाई त्यो कुर्चीको ऊ चाहिँ
आज नै बोल्दै हुन्थ्यो, घुम्दा घुम्दै सिंहदरबार छिर्नुपर्ने बेला आइसक्यो भन्दै हुन्थ्यो, आज मात्रै
धेरै राम्रो। उहाँले सपनै त्यही देखाउनु भएको छ त।
बिना शर्त शेरबहादुर देउवालाई प्रधानमन्त्री, मन्त्री पनि चाहिँदैन अरे केपी प्रचण्डलाई।
उहाँले एउटा कुरा म तपाईँहरूलाई भन्छु कि, मैले एउटा के भन्छु भने देशका पूर्व प्रधानमन्त्रीहरू ए हुन् कि बी हुन् कि सी हुन्, यस्तो गैर जिम्मेवार पाराले पनि अनि मुलुकमा विश्वास जाग्छ त भने के जनताको विश्वास जाग्दछ?
हो, जाग्दैन।
जाग्दैन नि। त्यसैले एउटा यसो फट्याङ्ग्राले उडे पनि सरकारै फाल्ने कुरा सोचिहाल्ने, उहाँको तागतले फाल्ने भने त उन्ताकै फाल्नुहुन्थ्यो, तागतले नपुगेर रहेको नि सरकार त। प्रचण्डले माया गरेर रहेको र प्रचण्डले चाहेर रहेको पनि होइन, प्रचण्डले माया गरेर रहेको पनि होइन। त्यसैले उहाँको तागत पुगेन।
तर प्रचण्डको गतिविधि सरकार बन्या हो।
उहाँले यति धेरै यति धेरै इस्यु ल्याउनु भयो नि, यहाँबाट फाल्न सकिन्छ कि यहाँबाट फाल्न सकिन्छ भने कुनैले पनि अहिलेसम्म काम गरेका छैन।
हो, उहाँले बल्ल लेखकको केसले अब फ्याल्न सकिन्छ भन्दै हुन्थ्यो उहाँ।
उहाँले काम गर्नु भएको छ। लेखकको केसमा लेखकले गल्ती गरेका छन् त लेखक जान्छन्, काङ्ग्रेसमा अर्को मान्छे छैन गृहमन्त्री हुने, कस्तो कुरा गर्नुहुन्छ भने के कङ्ग्रेसमा गृहमन्त्री हुने अर्को मान्छे छैन कोही?
प्रचण्डका मान्छेहरूले यो केपी ओलीकै डिजाइन हो लेखकमाथिको भनिरहेछन्।
त्यो वाहियात कुरा हो। उहाँले जे जे भने पनि कङ्ग्रेस र एमालेको बिचमा फाटो पार्न खोज्या हो, त्यस्तो उहाँले धेरै पटक कोसिस गरिसक्नुभयो क्या।
राष्ट्र बैङ्कमा पनि केपी ओलीले त्यसै गरे हैन, डेपुटी गभर्नरलाई राजीनामा स्वीकृति गर्न लगाएनन्।
नचाहिने कुरा गर्न पाइन्छ कुनै हालत?
त्यही भन्दैछ नि त। अनि जिम्मेवार मान्छेले, पूर्व मन्त्रीहरूले
अनि सुन्नुहोस् न, एउटा कुरा भन्नु पर्यो नि, एउटा के कुरा भन्नु पर्यो भने आज राष्ट्र ब्याङ्कमा त्यति बेला जो कामु भएर बस्नु भएको थियो, सिस्टममा मुलुकले अगाडि बढेको भए त्यहीँभित्रबाट गराइदिने भने भए उहाँ दावेदार होइन एक नम्बरको, Nilam Dhungana एक नम्बरको दावेदार होइन हो।
Nilam Dhungana senior deputy गभर्नर,
मलाई त लाग्छ नि सत्ता सञ्चालन गर्ने पार्टीहरूले त निशर्त छोडिदिन पर्थ्यो।
महिला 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 मुलुकको पहिलो
मुलुकको पहिलो पटक एउटा त्यस्तो अवसर आएको थियो, कसैले तान्न परेको थिएन कि, कसैले यसरी तान्न परेको थिएन
राज्यको ढिकुटीको नेतृत्व गर्ने ठाउँमा पुग्दै थिए महिलाहरू।
हो। त्यहीँको सिस्टमबाट त्यहीँभित्रबाट गरिदिउँ भनिदिया भए त्यहाँभित्रबाट गर्दा उहाँको पालो थियो, उहाँ एक नम्बरको दावेदार हुनुहुन्थ्यो। अनि उहाँलाई नगरेर उहाँभन्दा मुनिको जुनियर मान्छेलाई ल्याएपछि मान्छेको स्वाभिमान हुँदैन। त्यो हिसाबले उहाँले रोके हो, त्यो पार्टीले रोके हो, पार्टीले चलाउनु ठाउँमा गभर्नर होइन नि। त्यसैले उहाँले लाग्दैन मान्छेलाई, आफू सिनियर छ, आफूभन्दा तल मान्छेलाई बनाएर आफू तल बस्न तयार हुन्छ त, बरु बाहिरको मान्छे आउँदा चित्त बुझाउँछ नि। यस्ता कुरा चाहिँ अलिकति होस नपुगेकै कुरा हो। त्यहाँ ऊ सिनियर छ, तलको जुनियर मान्छे गर्न हुन्न भन्ने कुरो सिफारिसकर्ताहरूले पनि ख्याल गर्नुपर्ने कुरा हो क्या।
तपाईँहरू बोल्न सक्नु भएन,
बोल्ने ठाउँ बोलिएन नि, हामी सामाजिक सञ्जालमै आएर बोल्न परेन, मिडियामा बोल्न परेन। त्यसो त बनाउन को पर्थ्यो भन्ने कुरा होइन कि, अलिकति
दबाब पुग्थ्यो नि त। अहिले दबाब धेरै काम गर्छ। तपाईँ प्रष्ट भन्नुभयो यो मुलुकको पहिलो नेपाल राष्ट्र बैङ्कको गभर्नर महिला बनाउनु पर्थ्यो, तपाईँले प्रष्टै भन्नुभयो।
होइन, मैले बनाउनु पर्थ्यो पनि भनिरहेको छैन मैले।
राष्ट्रपति राष्ट्रपति महिला, सभामुख महिला, प्रधान न्यायाधीश महिला, गभर्नर खोइ।
अनि मैले त भनिहालेँ त, कतिपटक भन्नुहुन्छ।
अनि
त्यसैले त्यो गभर्नर नियुक्तिको ढिलाइमा कुनै एमाले पार्टीको कुरा होइन, त्यो राष्ट्र ब्याङ्कभित्रकै कुरा हो। त्यो कुरा त शेरबहादुरजीले भन्नुभएको छ त,
काङ्ग्रेसी कार्यकर्ताले सबै
शेरबहादुरजीले प्रष्टै भनिदिनु भएको छ त त्यो कुरा, भन्नु भएन र?
राष्ट्र बैङ्ककै कर्मचारीको समस्या हो।
हो, कारणले किन उहाँले बुझ्नु भएको छ नि यो मर्म त। ऊ फर्स्टम्यान भएर बसिया छ, त्योभन्दा तलको मान्छे आफूले बनाउनु खोजेको छ, त्यसै त्यहाँ समस्या भयो भन्ने कुरो उहाँले बुझ्नुभयो। त्यसपछि उहाँले बाहिरबाट खोज्नुभयो, ल्याउनु भयो।
अहिले त सबै चल्छ आर्जु, डाक्टर आर्जु राणाको। अब होइन हल्ला के छ, अब भावी प्रधानमन्त्री भन्ने छ, भावी महिला प्रधानमन्त्री।
खस खसखसको चल्छ कि राम्रो भयो त। एकजना लेडिजले त्यत्रो पार्टी सबै चलाउने होइन, पार्टीमा संलग्न भएका आफ्ना दलका तर्फबाट गर्ने कुरा गर्नुभएको छ नि, महिलाहरूको नेतृत्व प्रदर्शित भएको छ त, राम्रो भयो त, के भयो त, टाउको दुखाउनु पर्यो।
जनताले के भन्छन् सुन्नु भएको छ?
जनताले भन्दैनन्, भन्ने
आम जनताले भन्छन् तपाईँले यो विषय चाहिँ फेरि जिब्रो चपाउन पाउनुहुन्न, म चाहिँ सर्वेक्षण गरौँ न सडकमा गएर आम मानिसहरूमा यो मुलुकमा डाक्टर आर्जु राणा देउवालाई के भन्छन् भन्ने कुरा
के भन्छन्,
के भन्छन् तपाईँले सुन्नु भएको छ, मैले पनि सुनेको छु।
भन्नु न के भन्छन्, तपाईँको मुखबाट सुनौ।
यो मुलुक एक नम्बरको भ्रष्टाचारी, कमिसन नाइके, सबभन्दा यो मुलुकमा सबभन्दा धेरै सम्पत्ति हुने महिला, यो मुलुकको शक्ति दुरुपयोग गर्ने महिला के के भन्छन्, के के भन्छन्, बाँकी केही राख्दैनन्।
ठिक छ, भन्नेले के भन्छन् त्यो आफ्नो ठाउँमा छ। अब
तपाईँ जस्तो मान्छे त्यस्ता पात्रलाई फेरि मुलुकको चाबी बुझाउन म उत्तेजना होइन।
होइन, म त त्यस्तो एउटा कुरा के भन्नु भने म चाहिँ उत्तेजनामा एउटा कुरा बोल्दिनँ। दोस्रो कुरा कसैलाई केही ब्लेम लगाउनु छ भने तथ्य बगैर लगाउँदैन, हल्लाको आधारमा कसैले भन्यो भनेर दौडिनै गर्दिनँ। विषय उठेपछि त अलिकति के होला भनेर स्टडी गर्ने विषय हुन्छ।
अनि यिनै दुई
तर बदमासी गर्छ भने अनि म फेरि अर्को पनि थपिदिन्छु के, अर्को पनि लैङ्गिक हिसाबले पनि म भनिदिन्छु, बदमासी गर्छ भने चाहे पुरुष हो चाहे महिला हो, के भने क्यान्सरको कीटाणुको भयानकता बराबरै होइन, समान हो नि, उस्तै हो।
चारजना पात्रलाई मैले ल भन्नुहोस् त, चाहे महिला होस् हो, जसलाई लाग्यो नि उस्तै हो।
त्यसैले महिलाले गरे गल्ती ठिक, पुरुषले गरे गल्ती बेठिक, पद्मा आर्यले भन्दैन। गल्ती पुरुषले गरे नि महिलाले गरे नि गल्ती नै हो, गल्ती गर्न पाइँदैन।
अनि मुलुकका जति ठुला कमिसनका चर्चा तिनै पात्रसँग किन जोडिन्छन् त? यो पनि आम मान्छेको प्रश्न हो,
प्रश्नलाई प्रश्नमै राखौँ, म किन जवाफ दिन्छु अर्काको, मलाई खाँचै छैन।
जवाब छैन। यो मुलुक तपाईँ नेत्री हो, पूर्व मन्त्री हो, जनप्रतिनिधि हो, सामाजिक उत्तरदायित्व वहन गरेको मान्छे हो तपाईँ।
अनि मैले जम्मैको ठेक्का लिन सक्छु, कसले हजुर कसले के के गरेको छ सबैको ठेक्का लिन सक्छु त मैले।
तपाईँ सामाजिक उत्तरदायित्व वहन गरेको सार्वजनिक मान्छे हो।
ठिक छ, मेरो जवाफदेहिता पनि छ मसँग।
तपाईँले बोलेको मान्छेले पत्याउँछन्, चासोको साथ हेर्छन्, अर्थ लगाउँछन्।
मैले यसो भन्छु, नचाहिने ब्लेम कसैलाई नलगाउनुहोस्।
होइन? कहीँ कमजोरी भएको छ भने नछोड्नुहोस्, मेरो कुरा यही।
शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डको अनुहार चाहिँ इरिटेसन भयो नागरिकलाई, त्यो पनि भन्छन् अहिले,
नचाहिने नचाहिने हल्ला गर्दैसी भइहाल्छ नि।
त्यसै भन्छन् बर्बाद भयो मुलुक, अनि मुलुक बर्बाद भयो भन्छन्, निराश भन्दा बाहेक केही पनि बिक्री छैन समाजमा।
अब एउटा कुरा के भने नि, कसरी बर्बाद भयो? उनीहरूले बनाएको भुल्ने, जे जे भने पनि आज यो ठाउँ ल्याएको त यही नेतृत्वले होइन र। आज मुलुकलाई ढुङ्गे युगदेखि आज यस्तो ठाउँमा ल्याइ पुर्याएको त यही नेतृत्वले हो नि। तपाईँहरूको दिन के अरे समय पुग्यो, अब हामी आउँछौँ भन्न पाइन्छ कि? तर अपमान गर्न पाइँदैन क्या,
अति भयो, अति भयो, यी तिनवटा अनुहारको चाहिँ अति भयो, इनफ is enough हो भनिरहेछन् यी तिनवटा अनुहार चाहिँ।
त अपमान गर्न पाइन्छ त। तपाईँहरूको पुग्यो हामी गर्छौँ भन्ने नि,
उनीहरूले अहिले यो ज्ञानेन्द्रको, यो राजेन्द्र लिग्देलको, नवराज सुवेदीको आकर्षण होइन क्या, यो पनि जनताको प्रश्न हो, यो ओली देवा प्रचण्डको विकर्षण हो।
मलाई त्यस्तो लाग्दैन। सामाजिक अराजकता एक ढङ्गले अगाडि बढेको छ। तपाईँ न त उनका विगत थिए न भविष्य छन्। हल्ला खल्ला गरेरै केही टिप्न पाइन्छ कि भन्ने एउटा शक्ति छ कि, त्यो शक्तिले यो गलत विष रोप्यो।
त्यो शक्ति
नेतृत्वलाई अपमान गर्ने, त्यागलाई अपमान गर्ने, नेतृत्वलाई अपमान गर्ने, कुर्बानी गरेकालाई तिमीहरू केही होइनौ नि, हामी नै अच्छा हो नि भन्ने, गर्नु नगर्नु आफूले गर्ने, यस्ता तत्त्वहरूले समाजलाई बिथोलिरहेछ। आज यो समाजलाई बिछालेको अराजकताले हो।
अब फेरि के भन्छन्, तपाईँ जस्तै मान्छेले भगवान बनाइदिइरहनु भएको छ नेतृत्वलाई, त्यसकारण अवस्था यस्तो भयो,
कसरी भगवान हुन्छ?
तपाईँले मुलुक हाँक्न सक्नुहुन्न, कति मान्ने?
नेतृत्वलाई नमान्ने कुरा हुन्छ? नेतृत्वलाई मान्नुपर्छ नि।
पुष्पकमल दाहाल प्रचण्ड भन्छन् 10 देखि 15 वर्ष अझै प्रचण्ड हो भन्छन्, केपी ओली 20 वर्षदेखि सम्म, 15 देखि 20 वर्षमा अझ केपी ओली हो भन्छन्, कति मान्ने? अनि सामान्य रूपमा कति मान्ने?
एउटा कुरा मैले के भन्छु भने होइन के, राजनैतिक पार्टीले एउटा पार्टीले अर्को पार्टीको भित्र धेरै पिर गर्ने होइन के। माओवादी पार्टीलाई प्रचण्डसितै इन्जोय छ त किन टाउको दुखाउनु पर्यो भने कि।
भनेपछि आवधिक निर्वाचनमा
अब त्यहीँभित्रबाट होइन, अब अध्यक्ष फेर्न पर्यो भन्दा त्यहीँकाले फेर्ने, हामी गएर फेरिदिने होइन है, हाम्रो हामीले फेर्ने हो।
तपाईँले फेर्ने हो।
हामीले फेर्न पर्ने आवश्यकता नठान्ने, अरू बाहिरकाले फेरिदिए हुन्थ्यो भनेर कामना गरेर हुन्छ। हामीले यो नेतृत्वबाट अब तर लाउँदैन, फेर्न पर्यो भन्ने हामीले महसुस गर्न पर्यो नि।
हो, अब चित्त नदुनुहोस्, यस्तै यस्तै झोले कार्यकर्ताले देश बिगारे भन्छन्, त्यही भन्छ नि, भन्दैन लु भन्नुहोस् त।
कसरी झोले झोले कसरी ल भन्नुहोस् त? आफ्नो नेतृत्वलाई मान्दा झोले हुन्छ, आफ्नो नेतृत्वलाई नमानेर अर्का पार्टीको नेतृत्व मान्न हिँडिन्छ त भने कि कस्तो कुरा गर्नुहुन्छ?
यही छ बजारमा।
यस्तो पनि यही हो नि त अराजकता। अराजकता के हो भन्दा यही हो, आफ्नो पार्टीको नेतृत्व मान्दिन भन्ने, त्यही नीति र विचारमा हिँड्ने, नेतृत्व नमान्ने त महाधिवेशनमा हो नि, फैसला गर्ने महाधिवेशनमा हो। एमालेको जहाँसम्म अझै 2 वर्ष महाधिवेशन आउन बाँकी छ, आज नेतृत्वको हामी चर्चा परिचर्चा गर्ने बेला छ र गर्छौँ त गर्दैनौँ।
यत्रो व्यापक चर्चा भइरहेछ।
त्यो बाहिरकाले गरिदिएको चर्चा हो,
विद्यादेवी भण्डारी चीन भ्रमणबाट पछि फर्केपछि के एक्सन हुन्छ?
केही जातै हुँदैन, केही पनि हुँदैन, नचाहिने कुरा नै।
हुन्छ, यत्रो चर्चा छ बजारमा।
उहाँ चाइना जाने पनि सल्लाह गरेरै जानुभएको छ त, सल्लाह नगरी जानुभएको यो अनुचित ढङ्गले होइन, यो
मोरङको अधिवेशनदेखि युवा सङ्घको अधिवेशनसम्म दुई प्यानल, केपी ओलीको इच्छा विपरीत।
अनुचित ढङ्गले सम्मानित एउटा विद्या भण्डारी एउटा सम्मानित व्यक्तित्व हो, यो अनुचित ढङ्गले उहाँलाई समेत डिबेटमा ल्याइदिने खालको कोसिस गरिरहेछ क्या। उहाँले त त्यो कुरा बुझ्नुहुन्न, राम्रै बुझ्नुहुन्छ।
तपाईँले त्यसो भएन के गर्ने? उहाँ प्रत्यक्ष रूपमा यत्र कार्यक्रममा सहभागी भइरहनु भएको छ।
अनि मान्छे यसरी बस्छ त, जानुभयो त म सँगै हिँडेँ त, अनि उहाँलाई के कहीँ जान नजाने भनेको छ सामाजिक काममा?
तपाईँकै लुम्बिनी प्रदेशमा, कोशी प्रदेशमा, अनि सामाजिक उत्तरदायित्व छ कि राजनैतिक चिन्ताको साथ हिँड्नु भएको छ उहाँ?
उहाँ राजनीतिक काममा गयो, सामाजिक काममा गयो।
चिन्ता चाहिँ राजनीति छ।
सामाजिक हुन्छ नि, राजनीति गरे मान्छेलाई राजनीति चिन्ता हुन्न, मुलुकै राजनीतिले चलाउने हो नि। दलीय व्यवस्थामा सत्ता कसले चलाउँछ? पार्टीहरूले चलाउँदैन।
चलाउँछन्।
आज हाम्रो त दलीय व्यवस्था भएको नि यो मुलुकमा। त्यसैले आज पार्टीले सत्ता चलाउने भएपछि राजनीतिक पार्टीहरू ठिक हुन् भन्ने कुरा, राजनीतिक पार्टीका नेता ठिक हुन् भन्ने कुरा, अनि त्यत्तिको पोलिटिकल मान्छेले चासो राख्दैन, नम्बर 1। नम्बर 2, हिजो आफू सक्रिय पोलिटिक्स गरेर आएको मान्छे होइन, अनि दुई कार्यकाल राष्ट्रपति हुँदैमा सबै चिज सकियो, अब चाहिँ चुप्प मुखा पानी लाएर बस्छ त।
हो।
त्यसैले राजनीतिलाई सँगाल्नको निम्ति कहीँ न कहीँबाट सबै प्रत्यक्ष नेतृत्व लिएर भएन नि, पर्दा नेतृत्व होला, नभए अप्रत्यक्ष होला, भूमिका खेल्ने ठाउँ धेरै हुन्छ के।
कानुन
त्यसैले अहिले सामाजिक काममा उहाँ क्रियाशील भएको देखिया छ।
एक लाइनमा भनिदिनुहोस् त, उहाँ एमालेको पार्टी नेतृत्वमा आउँदा ठिक कि बेठिक?
म अहिले यो बसै गर्दैन। म हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हो। 10औं राष्ट्रिय महाधिवेशनले 11औं राष्ट्रिय महाधिवेशनसम्म उहाँलाई अध्यक्षको म्यान्डेट दिएको छ।
11औं महाधिवेशनमा विद्यादेवी
11औं महाधिवेशनमा फेरि अध्यक्ष बनाउने कुरा हाम्रो आन्तरिक कुरा हो, हाम्रो आन्तरिक कुरा हो।
होइन, विद्यादेवी भण्डारी प्रतिस्पर्धामा आउनुहुन्छ कि हुँदैन?
मैले तपाईँलाई भनिदिइहाल्छु कि फेरि अहिले कसैले कसैको भविष्यवाणी नगरौँ,
ईश्वर पोखरेल लगायतका नेताले त आउनुपर्छ भनिसक्नुभयो।
होइन छोड्नुहोस्, त्यो पनि मलाई थाहा छैन, मलाई थाहा नभएको कुरा
मैले सोधेको उहाँले जवाफ दिनु, मैले थाहा पाएँ।
होला, त्यसो भए मैले सोधे पनि छैन, मलाई केही भन्नुभएको पनि छैन।
यही सोधेँ मैले यही सोधेँ ईश्वर पोखरेललाई।
त्यसैले हामी जसलाई बनाए पनि महाधिवेशनमा छलफल गर्छौँ। मैले एउटा कुरा भन्छु कि नेकपा एमालेको आउने महाधिवेशनको अध्यक्ष पनि सर्वसम्मतिको अध्यक्ष हुन्छ।
लु भन्नुहोस् त, केपी ओली कि विद्या भण्डारी?
किन त दुईटा रोन्नुहुन्छ, उहाँ दुईटा सल्लाह हुन्छ, त्यति कुरा बुझ्नु नि तपाईँले।
पछि विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्छ।
होइन, त्यो अहिले त्यसरी कुरा होइन, म अहिले यसरी कुरै गर्दिनँ।
तपाईँले सङ्केत गरिसक्नुभयो।
कुरा के गर्छु भने मैले अस्ति एक ठाउँमा पनि भने, अहिले जसरी विद्या भण्डारी र केपी ओली प्रतिस्पर्धी हो भन्ने जस्तो बुझिने गरी हल्ला गरिएछ, त्यो व्यर्थको हल्ला हो। उहाँ एकअर्काको प्रतिस्पर्धी होइन, उहाँ एकअर्काको सहयोगी हो।
दुई चार दिनपछि अहिले तपाईँ व्यर्थ भनेको सार्थक हुनसक्छ, पक्का हो?
हुँदैन, हुँदै हुँदैन। उहाँ प्रतिस्पर्धी होइन, एकअर्काको सहयोगी हो।
कसको? ओली देव, ओली विद्याको कि विद्याको ओली?
जसोसुकै होस्, ओली विद्या र ओलीको बिचमा जे निर्णय हुन्छ सल्लाहले हुन्छ।
तर उहाँ आउने पक्का पक्की छ।
यो अब जाउँ न, त्यो किन दिनुभयो, त्यही बेला कुरा गरौँ।
होइन, यो पनि मैले किन भन्दाखेरि भर्खरै युवा सङ्घको महाधिवेशन सकियो, दुई प्यानल, मोरङको के हो, मोरङको के हो, त्यहाँको के हो,
त्यो त्यता पनि त्यो पनि होइन, यस्ता सतही कुरा गर्नुहुन्छ। मोरङकै एउटा जिल्ला यत्रो शीर्ष नेता गएर बस्छन् भने के
त्यही कार्यक्रममा एक थरी मान्छेले एक थरी समूहले के भने मलाई पार्टी अध्यक्षको समर्थन छ, अर्को थरी मान्छेले के भने ती विद्यार्थी अथवा ती उम्मेद्वारहरूले मलाई विद्यादेवी भण्डारीको समर्थन छ, के भनेका तिनीहरूले?
पार्टी अध्यक्षले के भन्नुभएको भने सर्वसम्मतिको निम्ति प्रयत्न गर्नु, सर्वसम्मतिको निम्ति प्रयत्न गर्दै गर्दा अहिले नेतृत्व गरिरहेको नेतृत्वमै सजिलो हुन्छ, त्यसले धेरै अहिले काम गरिरहेका सिनियरहरू समेटिन सक्छन्, उत्तम बाटो यही हुन सक्छ, यो गर्नुहोस्, होइन पालो गर्नुपर्छ भन्छन् भने साथीहरू बिचमा सल्लाह गरेर फेरि अर्को मान्छे खोज्नुहोस्, सर्वमान्य मान्छे, भएन भने मानेन भने स्वस्थ प्रतिस्पर्धा गराइदिनुहोस्, मेरा सबै बराबर हुन्
ए केपी ओलीले त्यसो भने
भनेर हिँड्या उहाँ।
पछि मेरो पक्षलाई जिताउनु भनेर हिँडेको होइन,
को हो पक्ष? सबै हो नि उहाँका मान्छे, एमाले मान्छे सबै केपी ओलीया मान्छे होइन, कस्तो पक्ष विपक्ष?
हामीले त्यही ठानेको थियो।
अनि हल्ला गरेको
अहिले त जे केपी ओली नै सर्वस्वीकार्य भनेको अहिले होइन होइन यस्तो भइलागिरहेछ।
होइन, नचाहिने कुरा, जम्मै अरूले भनिदिएको कुरा हो कि यो, उहाँले कहीँ केही भने हुन्न, उहाँलाई अरूले भनिदिन्छ क्या, आफ्नो स्वार्थको निम्ति कसले को नेता प्रयोग गर्छ, कसले को नेता प्रयोग गर्छ नि, तपाईँहरू त्यसैमा रमाएर हिँड्नुहुन्छ।
अहिले तपाईँले त्यसो भन्नुहुन्छ, घटनाक्रमले फेरि पुष्टि गरेर फेरि त्यही विषयमा तपाईँसँग मैले छलफल गर्नुपर्छ, त्यही विषयमा 2-4 महिना पछाडि।
हुँदैन। ल यो कुरा गरौँला, ल मजाले, ल गरौँला गरौँला।
विद्या भट्टराईलाई छोड्दाखेरि तपाईँ चुइक्कै बोल्नु भएन,
के भनेर बोल्ने,
त्यत्रो छोडाउँदाखेरि बोल्नु परेन।
के भनेर बोल्ने ल भन्नुहोस् न।
एउटा महिला नेत्रीलाई त्यत्रो के अरे चाहिँ सङ्घर्ष बाध्य पारेको अष्टलक्ष्मी शाक्यले
अनि छोडाएको हो त उहाँले छोडेको हो नि, कसले भन्न बाध्य पार्यो? यस्ता कुरा नगर्नुहोस् न हो, नगर्नुहोस् कि हाम्रा पार्टीभित्र छलफल चलेका छैनन्।
भएको कुरा गर्दा पनि तपाईँ नगर्नुहोस् भन्नुहुन्छ अनि
अनि विद्या भट्टराईसँग मैले कुरा गर्न सक्ने मान्छे होइन, मैले बुझेको छैन होला, मैले त उहाँलाई पहिले त थाहा दिनु भएन, थाहा पाएपछि यो बेला तपाईँले छोड्न हुन्थेन भने उहाँले त विशुद्ध भन्नुभएको छ।
हो, कुरा गर्नु भएन।
पार्टी अध्यक्षलाई मैले अब स्वास्थ्यको कुराले तनाव पनि धेरै भयो नि, बिचरा भर्खर उहाँको अपरेसन भएको थियो, मान्छे जति सक्षम भए पनि स्वास्थ्य बिग्रेपछि त अलिकति समस्या त हुन्छ नि।
तर तनाव त प्रधानमन्त्रीले दिएको,
मलाई थाहा छैन त्यस्ता कुरा, उहाँले केही भन्नुभएको छैन त्यस्तो।
त्यस पछाडि उहाँले सार्वजनिक सञ्चार माध्यममा बोलेको सुन्नु भएन।
म हेरेको छु उहाँको अन्तर्वार्ता पनि सुनेको छु।
2-4 दिनपछि मसँग बोल्नु आउँदै हुनुहुन्छ।
हुन्छ त भन्नुभयो भने सुन्नुहोस्, मलाई थाहा छैन त्यस्तो। विद्या भट्टराई क्यापेबल मान्छे हो, असक्षम भएर प्रधानमन्त्रीले हटाएको पनि होइन, उहाँले आफ्नो स्वास्थ्यको समस्याले राजीनामा दिनुभयो। प्रधानमन्त्री र उहाँका बिचमा कुरा भयो, पार्टी कमिटी आएको पनि होइन। प्रधानमन्त्रीले उहाँलाई बस्न अनुरोध गर्नुभयो, उहाँले म बस्न सक्दिनँ, मेरो स्वास्थ्यले अलि गाह्रो बनायो भन्नुभयो। अनि त्यसपछि विकल्प खोज्नुभयो। के यत्रो उद्यम गर्नुपर्ने कुरा छ र?
कति सजिलो
हो त भएकै त्यही
सामान्यकृत गर्नुभयो तपाईँले जवाफ दिनु, तर कुरो अर्कै हो।
हो, भएकै त्यही। अनि हामीले सोध्यौँ भएको के हो भनेर, अध्यक्षले बताउनु भयो कमिटी बैठकमा, विद्याजीलाई पनि सोधिदियो।
अब बिन्दा पाण्डे र उषा किरण तिमिल्सिना चाहिँ के गर्ने, यत्तिकै राखिदिने?
अनि उहाँहरूको अब सकिया छ, पार्टीको बैठकले त्यसलाई,
तपाईँ सचिव हो,
पार्टीको बैठक बस्छ, बैठक बसेपछि उहाँहरूको बारेमा छलफल भएर
के हुन्छ?
उहाँहरू अब काममा फर्किनुहुन्छ।
समय त सकिसक्यो,
बैठक बसेपछि बैठकले गरेको बैठकले फर्काउनुपर्छ,
फर्काउने सम्भावना छ।
किन नहुने? पार्टी एउटा विधिले चल्छ कि, पार्टी विधिले चल्छ। हाम्रो विधिले जे गर्यो अब त्यसलाई पनि विधिबाटै फर्काउँछ।
तर उहाँहरू हामीले जे भनेका थियौँ त्यो अहिले पनि त्यही भन्छौँ भनिरहनु भएको छ।
त्यो छोडिदिनुहोस्, त्यहीँ सुनौला के भन्नुहुन्छ।
सक्रिय राजनीतिमा फर्किने उहाँहरूको सम्भावना छ एमालेकै पार्टीबाट।
उहाँ त पार्टीको जिम्मेवारीमा फर्किहाल्नुहुन्छ त।
अब बजेट कस्तो आउनुपर्छ अब भन्नु त?
उहाँहरूको त हजुर पद त केही नै भएको छैन, उहाँको त पद त छँदैछ, जिम्मेवारी निलम्बन मात्रै हो, जिम्मेवारी हो, अरू त केही नै भएको छैन।
पद निलम्बन मात्रै भयो, जिम्मेवारी दायित्व केही समयको लागि। केपी ओलीको पार्टीमा विपक्षी ढङ्गले बोल्यो भने चाहिँ सकिने त्यही भन्छन्।
होइन होइन, एउटा कुरा के भन्नु होला भने नि, यो एमालेको मात्रै होइन कि, एउटा सामाजिक संस्थामा पनि संस्थाको विधान, संस्थाको नियम आकर्षित हुन्छ कि। एउटा संस्था बनाउनु किन विधान बनाउनुहुन्छ त नि? आमा समूह गठन गर्दा विधान किन चाहियो? युवा कला गठन गर्दा विधान किन चाहियो?
कानुन सम्मत चल्नुपर्छ, विधि सम्मत संस्थागत रूपमा चल्नुपर्छ भनेर हो,
होइन हो। त्यही भएर जब संस्था भनेको त समूह हो नि, संस्था भनेको समूह हो। त्यो समूहलाई केले बाँध्ने हो भन्दा नियमले बाँध्ने हो कि विधिले बाँध्ने हो।
तर शासन चाहिँ हुन्न। हो,
त्यसैले आफ्नो नियमले विधिले बाँधेर नियम र विधिसम्मत संस्था चलाउनको निम्ति सामान्य सामाजिक संस्थाका पनि विधान बन्ने हुन्। यो त राज्य चलाउने पार्टीहरू हुन् बा। राज्य चलाउने पार्टीमा नियम भएन, विधि भएन, कङ्ग्रेसको कुरा जस्तो हुन्छ, फरक हो नि, उहाँहरूको र हाम्रो स्पिडै फरक हो क्या।
काङ्ग्रेसमा जे बोले पनि हुन्छ, कम्युनिस्टहरूका बोल्यो कि पोल्यो। हो, अहिले शशाङ्कले एउटा भनिरहेका छन् लेखकको बारेमा, उहाँ के बजगाई भन्नेले उहाँ घडी चोर लगाइरहेछन्, घुस दिएको कुरा गरिरहेछन्।
त्यो त नजानुहोस्, मैले जान्दिनँ।
होइन, मैले भन्न शशाङ्क कोइराला विरुद्ध राजेन्द्र बजगाईहरूले सुनिल शर्मा, अरे पार्टी पनि लोकतान्त्रिक हुनुपर्छ भन्ने प्रश्न हो।
तपाईँले काङ्ग्रेसका किन कुरा गर्नु त? मसँग मेरो पार्टीका कुरा गर्नुहोस् के। होइन, लोकतान्त्रिकै हो, लोकतान्त्रिकै हो। पार्टीले एउटा निर्णय गरेपछि निर्णय गर्नुभित्र पूर्व पार्टीमा छलफल चल्छ, मजाले त्यो एजेन्डामाथि छलफल चल्छ।
एमालेमा
एमालेमा जब एजेन्डा पारित हुन्छ, निर्णय गरेर अगाडि बढिन्छ, निर्णय हरेक सदस्यले बोक्नुपर्छ।
यो सरकारको आयु कति हो?
सरकारको आयु त हामीले घोषणा गरिसकेका छ त 84 भनेर,
केपी ओली र देउवा सहितको 84
84 किन भन्नुहोस्?
होइन?
जतिसुकै उचाले पनि, जतिसुकै हल्ला गरे पनि देउवा प्रधानमन्त्री बन्ने सहज बाटो भनेको योभन्दा अर्को छँदै छैन।
अब
यहाँ आउँदा एउटा पार्टीले बोकिदिएपछि भइहाल्यो, यो छोड्ने बित्तिकै कतिवटा थोरै बट्याउन पर्छ, नम्बर 1। नम्बर 2 हो, अनि नम्बर 2 ती बटलिया मान्छे सधैँ बसिरहन्छ भन्ने कुराको कुनै ग्यारेन्टी छ?
प्रचण्डदेखि रवि लामिछानेसम्म बटुल्नुपर्छ।
विगतमा पनि छैन, अनि भविष्यमा हुन्छ त हुँदैन।
भनेपछि पक्का भनेको एमाले हो।
त्यसैले यो कुरा शेरबहादुरले राम्रो ढङ्गले बुझ्नु भएको छ।
भनेपछि बाहिर हल्ला खल्ला गर्नेहरूले
हल्ला के त्यसैले हल्लाले केही कामै गरेन।
त्यही हो भनेको हामीले प्रधानमन्त्रीले पटक पटक म 14 महिना पछाडि किस्तीमा दिन्छु देउवाजीलाई भने गरेपछि भित्र केही भयो कि भन्ने आशंका हो,
होइन होइन, त्यही हो, मैले जे भने त्यही हो, त्यो कुरो शेरबहादुरले बुझ्नु भएको छ।
त्यही हो। अनि त्यस कारण प्रधानमन्त्रीले पटक पटक किन स्पष्टीकरण दिनु पर्यो, कुरो त्यही हो भन्ने हाम्रो प्रश्न हो।
होइन, अब समीकरणको आयुसित जोडिएपछि त थोरै त बोलिहाल्नुहुन्छ नि प्रधानमन्त्री।
बजेट कस्तो आउनुपर्छ, कस्तो ल्याउनुपर्छ,
बजेट कस्तो आउनुपर्छ भन्ने कुरा त नीति कार्यक्रममै आइसक्यो, नीति कार्यक्रमभन्दा फरक आउने कुरा भएन, किनभने पैसा नछुटिएको कार्यक्रम हो नि नीति कार्यक्रम भनेको त।
त्यही आउँछ। विगतमा फरक आउँथ्यो।
बजेटको पैसा नछुटिएको कार्यक्रम नीति कार्यक्रम हो। नीति कार्यक्रमले आफ्ना प्राथमिकताका विषय छोडेका छ, त्यसैमा आधारित भएर फेरि बजेटका प्राथमिकता छुट्याउँछ। हामीले के चिजलाई फोकस दिने हो भन्ने कुरा बजेटको प्राथमिकता भोलि प्रस्तुत हुन्छ अनि त्यही अनुसारको विनियोजन पनि भोलि आउँछ। त्यसैले यसपटक अब अलिकति हाम्रा राष्ट्रिय परिस्थिति, आर्थिक खालको जे अवस्था छ अर्थतन्त्रको, त्यो अवस्थालाई होइन बजेट त देशको स्थिति जे छ त्यही अनुसार आउने हो कि कार्यक्रम पहिले जस्तो भद्रगोल अहिले हुँदैन, अव्यवस्थित अहिले हुँदैन।
आशा लाग्ने बजेट आउँछ कि आउँदैन? आशा जगाउने खालको।
एक्सनमा गएर त्यो रिजल्ट आउने खालको रिजल्टमुखी बजेट अहिले आउँछ।
कति लानुभयो तपाईँले, लान सक्दै हुनुहुन्छ स्याङ्जामा बजेट?
के स्याङ्जा त भोलि हेर्नु,
त्यही चर्चा त्यही छ अहिले।
किताब हेर्नुहोस् न,
ठ्याक्कै अन्तिममा छु,
सिद्धार्थ राजमार्ग लाने
त्यो बन्छ।
भन्छ। सिद्धार्थ राजमार्गलाई स्तर उन्नति गर्ने कुरा अहिले लाने
एउटै प्राथमिकता अहिले, ठुलो प्राथमिकता।
सबभन्दा ठुलो कुरा त्यही हो। स्याङ्जाको निम्ति सबभन्दा ठुलो कुरा त्यही हो,
त्यो पुरानो सडक क्रोनिक भइसकेको छ, स्तर उन्नति हुनुपर्छ।
त्यही हो।
ठ्याक्कै अन्तिममा छु, धनराज गुरुङलाई कारवाही भएन, अनुसन्धानै भएन, मान्छे भनेका भनैछन्, खोइ त
म यो विषयमा तपाईँको टेलिभिजनमा तात्तातै आएर बोलेको छु जस्तो लाग्छ।
छोडेको छैन मान्छेले भन्न।
ठिकै छ, किन छोड्ने कुरा पनि हुँदैन, किन छोड्ने कुरा हुँदैन भन्नु होला।
सहकारी कुरा उठ्ने बित्तिकै, सहकारी कुरा उठ्ने बित्तिकै धनराज गुरुङको खोइ भन्छन्।
त्यो ए गुरुङ, बी गुरुङ, सी गुरुङको म नामै लिन्न होइन।
धनराजै गुरुङ हुन्, धनराजै गुरुङ हुन्।
अब त्यो जुन सहकारी हो त्यो सहकारीको पैसा अपचलन भएको छ है, अपचलन गर्ने व्यक्ति धनराजसँग जोडिया छ।
सबलाई थाहा छ।
त्यो व्यक्ति खोजेर कारवाही गर्नुपर्छ, मैले जानेको कुरा त्यही
ढिलो चाँडो धनराज गुरुङलाई राज्यले कानुनी दायरामा ल्याउँछ।
हुन्छ नि होइन। अहिले त्यो श्रीमतीको नाम नै जोडिया छ होइन। अब श्रीमतीले एक्लै खानुभयो कि उहाँले पनि खानुभयो त हो?
नाम मात्रै कहाँ जोडेको छ, उहाँले खाएकै सार्वजनिक भएको छ नि त।
उहाँले खानुभयो, श्रीमतीले मात्रै खानुभयो आफ्नो ठाउँमा छ होइन।
नक्कली डिभोर्स पछाडि पनि खानुभएछ,
उहाँ जुन आदर्शको मान्छे हो नि, बडो आदर्शको कुरा गर्नुहुन्छ नि उहाँले, उहाँको त आफ्नो छाते छुल्लो भइसक्यो, लामो नै टिकेन कि कसै कसैलाई के हुँदो रहेछ भने
त्यही भन्थ्यौँ हामी। अझ पनि उहाँले 46 साल पछाडिको लाभको पदमा बस्नेहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भनेर हिजो अस्तिसम्म बोल्दै हुनुहुन्छ।
लाजा मर्नु। पहिले त्यही 15 करोड जम्मा गर भन्छन् जनताले उहाँलाई,
त्यो त कमेन्टमै आउँछ नि सामाजिक सञ्जालमा।
त मैले हेरिरहेको छु नि सबै, पहिले 15 करोड जम्मा गर तैँले अनि बल्ल अरूले गर्छन् भन्छन् क्या, त्यस्तो छ। त्यसैले यो नक्कली कुरा धेरै दिन टिक्दैन कि। तपाईँ बजारतिर जाँदाखेरि सुनभन्दा राम्रो चम्किया चिज पाइन्छ नि त्यहाँ नक्कली, त्यो ल्याएर प्रयोग गर्नु भने हप्ता दिनमा खुइलिएर जान्छ।
नक्कली
त्यस्तै अब धनराजीको व्यवहार त्यस्तै देखियो, उहाँ चाहिँ बडो सुशासनकारी भनेर है मेरी आमै उदुम चुनावमा त उहाँले त भनेको कुरा के थियो भने ऊ भ्रष्टाचारका विरुद्धमा सुशासनका निम्ति भने कोही कोही बोल्नै परेन
त्यस्तै हो धनराज पनि। 46 साल पछाडि लाभको पदमा बस्ने सबैको मेरो मबाट सुरु गर्नु सम्पत्ति शुद्धिकरण भनेका मान्छे हुन्।
देखियो। त्योभन्दा मलाई यो विषयमा न मान्छेका आफै देखिया छन् चरित्र, मलाई किन भन्छ।
होइन, मैले प्रश्न किन गरेको भन्दा रवि लामिछानेलाई फेरि जेल हालेपछि धनराजलाई किन खोइ भनेछन् जनताले।
रविको र धनराजको फरक हो, बुझ्नुपर्छ विषय। रवि आफै संलग्न भएको हो, धनराज चाहिँ श्रीमती हो। त श्रीमती पनि
फेरि तपाईँले यहाँ चाहिँ कुरा फरक,
धनराजमा नैतिकता छ भने श्रीमती धनराज लिएर आउनुपर्छ कि।
यहाँ फेरि तपाईँ अलिक त फरक कुरा गर्नुभयो। रवि काहीँ पनि प्रत्यक्ष रूपमा छैन, घुमाउरो पाराले छन्, धनराजका परिवारै सिधै छन्।
ठिक छ, यो अनुसन्धानको काम छ।
तर
तर नैतिकता भएको नेता हो भने यति धेरै प्रश्न उठेपछि म्याडम ल्याएर तेर्स्याइदिइहाल्नुपर्छ। म होइन भने मात्रै सुख पाएन नि, जो हो त्यसलाई ल्याएर तेर्स्याउन पर्दैन।
ठ्याक्कै अन्तिममा छु, केपी ओली सरकार अत्यन्तै अलोकप्रिय हो भन्छन्।
के विषयमा
काम यो अहिलेको जुन जस्तो खालको अपेक्षा थियो, यो सरकार जसरी बन्यो, संविधान संशोधनदेखि लिएर धेरै विषयमा डेलिभरी
एउटा कुरा के भने नि, केपी ओलीको सरकार, नेतृत्वको सरकारले यो मुलुकमा जति गरेका छ नि अरू कुनै सरकारले गरेका छैन। यो कुरो तथ्यले बताउँछ कि कसका आग्रह के छन्, कसलाई कसलाई डुबाउन पर्नेछ, गुमाउन पर्नेछ, होइन गिराउन पर्नेछ, आफ्नो ठाउँमा छ। तपाईँ तथ्य हेर्नुभयो भने नेकपा एमालेको सरकारको कार्यकालमा जति अरू कुनै सरकारको कार्यकालमा केही भएको छैन।
पछि अहिले त्यति धेरै काम भइरहेछ।
जति पनि होइन, अहिलेको कुरा पनि होइन, हामीले चाहे जति त भएको छैन कि। तपाईँ यस्तो बेलामा गएर पनि तपाईँ हेर्नु न, हाम्रा स्थिति के थियो भन्ने कुरा हेर्नुपर्छ क्या। तपाईँ टिआरसी विधेयक प्रचण्डजी हुनुहुन्थेन, देउवाजी हुनुहुन्थेन प्रधानमन्त्री, हुनुहुन्थ्यो नि है।
भए
प्रचण्ड र केपी ओली सँगै भएको सरकार पनि थियो नि है।
थियो,
तुलना मिलेन, उहाँ चाहिँ सहमति आउनु भएन होइन, उहाँ तयार हुनु भएन नि त।
त्यसले मूर्त रूप पाएन, अहिले पायो।
अब एउटै पार्टी छ, एउटै सरकार, एक नम्बर अध्यक्ष दुई नम्बर अध्यक्ष छ, ठेलेर हिँड्न पनि त गाह्रै भयो नि त। यसरी धेरै लामो समयदेखि रहेको कुरा सबैलाई एक ठाउँमा ल्याएर टुङ्ग्याउने कुरालाई यो राज्यको निम्ति चानेचुने कुरा हो जस्तो लाग्दैन कि मान्छेले मैले के पाएँ भन्छ कि राज्यले पाएको कुरा हेर्नु पर्यो।
एउटा त्यो ओली सरकारले गरेको महत्त्वपूर्ण काम एउटा यो।
यो राज्यले यति यत्रो ठुलो हो त।
अर्को
दोस्रो म तपाईँलाई भन्छु, राष्ट्रिय महत्त्वको कुरा हेर्नुपर्छ कि मान्छेले मैले के पाएँ भन्नेतिर धेरै जानु हुँदैन। दोस्रो कुरा बीआरआई प्रोजेक्ट, काङ्ग्रेसको पोजिसन के थियो, राइट है।
विपक्षी
अनि त्यसपछि हाम्रा छिमेकी मुलुकहरूको टकराव हेर्नुहोस् त, द्वन्द्व है, त्यो त उही हाम्रा गाउँतिर सौता पस्ने जस्तो भन्छन् नि, हो त्यस्तो खालको स्थिति हो नि हाम्रा छिमेकी मुलुकका मित्र राष्ट्रहरूका अवस्था।
द्वन्द्व द्वन्द्व त्यही हो।
त्यस्तो अवस्थामा पनि मित्र राष्ट्रलाई सन्तुलनमा राखेर है, अनि यहीँभित्रको पोजिसनमा राजनीतिक दलहरूको बिचका जे असमझदारीहरू थिए त्यसलाई समझदारीमा ल्याएर यस्तो कुशलतापूर्वक टुङ्ग्याएर आउने कुरा यो हिस्टोरिकल कुरा हो। हेर्नुहोस्, विकासको हिसाबले यो हिस्टोरिकल कुरा हो क्या।
बीआरआई
त्यो त केपी ओलीको नेतृत्वमा भयो त भा, यो कुरा त मान्नु पर्दैन र, पर्छ नि। यो त हाम्रो देशलाई विश्वको बजारमा कसरी प्रवेश गराउने भन्ने धेरै महत्त्वपूर्ण प्रोजेक्टका कुरा हो नि त है।
तेस्रो मुलुकमा नेपालको प्रवेश।
प्रवेश धेरै महत्त्वपूर्ण प्रोजेक्ट हो कि। त्यसैले मान्छेले के हेर्छ, किन कराउँछ,
मान्छेले, आम मान्छेले डेलिभरी हेर्छन्, त्यो मालपोतमा के भयो, पासपोर्टमा के भयो, यस्तो हेर्छन्।
हो त्यस्तो खालको त्यो पनि गर्नु। मालपोत पनि हेर्नुपर्छ राज्यले, मालपोत पनि हेर्नुपर्छ, पासपोर्ट पनि हेर्नुपर्छ। जे होस् डेलिभरीको पाटो हो, डेलिभरीको पाटोलाई कसरी प्रभावकारी बनाउने हेर्नुपर्छ।
यो यातायातमा के भयो,
नत्र ऐतिहासिक महत्त्वका, राष्ट्रिय गौरवका, राष्ट्रिय स्तरमा महत्त्व राख्ने चिजहरू केपी ओलीले एउटा आँट गर्ने, हिम्मत गर्ने नेतै हो कि उहाँ गर्नुहुन्छ,
अझै गर्नुहुन्छ।
नगर्ने कुरा भएन। अब मान्छेले के खोजे अब मैले बुझ्दिनँ। कतिपय त एकदम नियोजित खालको विरोध छ,
ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त बुझेँ मैले, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
नियोजित खालको विरोध। हस्, thank you.
आज हामीले विशेष गरी अहिले उठेका चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेकी सचिव पूर्व मन्त्री पद्मा अर्याल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।